सबभन्दा पहिला त जुनै पनि काममा तपाईँले इन्जोय गर्ने क्या। तपाईँ इन्जोय गर्नु भएन, तपाईँ प्रेसरमा काम गर्दा त्यहाँ त काम नगर्दा हुन्छ। आयो, नुहाइधुवाइ गऱ्यो, त्यसपछि त्यो हरियो प्यान्ट, त्यसपछि हरियो स्वेटर, अनि एउटा टोपी पाउँछ त्यो होला, होइन? त्यो टोपी लगाइसकेपछि त लौरे पो भइसकेको छ क्या। बम पनि पड्कियो नि त यहाँ गोर्खामा त। 61 सालको पाँचौँ पेपर, एसईईको पाँचौँ पेपरको राति चाहिँ पड्किएको क्या, होइन? यो अगाडिको ढोका छ नि त, मलाई अहिले आएको, त्यो ढोका सोका सबै उडाइदिएको थियो नि।
अहिले दैनिकी चाहिँ कसरी चलिरहेछ सर?
दैनिक मेरो लाइफ भनेको चाहिँ विशेष गरी दुई प्रकारले चल्छ। एउटा आफू सधैँ स्वस्थ र तन्दुरुस्त रहनको लागि विशेष गरी बिदाको दिन अथवा बिहान र बेलुका स्कुल आवरभन्दा अगाडि मेरो स्वास्थ्यको लागि कसरी मेन्टेन गर्न सकिन्छ भनेर त्यो चाहिँ मैले मध्यनजर गर्छु। एक्जाम्पलको लागि जस्तै शनिबारको दिनमा कम्तीमा पनि 2-3 घन्टाको साइक्लिङ गर्छु। वा साइक्लिङ गर्न सकेन भने आफ्नै घर वरिपरि सरसफाइ, घाँस काट्ने, बगैँचामा काम गर्ने, यी कुराहरूले आफ्नो बडीलाई एक्टिभिटी र मुभमेन्ट गऱ्यो भने चाहिँ अलि तन्दुरुस्त हुन्छ भन्ने हिसाबले चाहिँ म त्यो गर्छु भने, दोस्रो, राउन्ड the क्लकमा आफैले स्कुल नै एउटा व्यवस्थापन समितिको अध्यक्ष अथवा सञ्चालक समितिको अध्यक्ष भइसकेले सम्पूर्ण जिम्मा मेरो रहन्छ। सो यो भित्र करिब करिब 1600-1700 विद्यार्थीहरूको एउटा भविष्य गाँसेको छ। त्यही माथि 125-26 जना शिक्षक कर्मचारीहरू हुनुहुन्छ र सँगसँगै शुभचिन्तक र थुप्रो दसौँ हजार अभिभावकको एउटा जुन हामीप्रति चाहिँ एउटा अभिलाषा छ, त्यसलाई पुरा गर्नको लागि पनि मेरो राउन्ड the clock मेरो ब्रेन चाहिँ शिक्षालाई कसरी गुणस्तरीय गराउन सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भन्नेमा धेरै मेरो कन्सन्ट्रेसन छ।
मर्निङ वाकमा हामीले यता कता तपाईँलाई साइकलमा पनि भेटिरहेको हुन्छौँ। कोहलपुरको उमा चाहिँ साइकल यात्रा पनि गरिराख्नु भएको हुन्छ बिहान। यसले चाहिँ के फाइदा गर्छ र कतिको यसले चाहिँ तपाईँलाई चाहिँ के कसो सहयोग पुऱ्याइरहेको छ?
अब साइक्लिङ त के हो भने, अब म चाहिँ बाँके जिल्लाको सबभन्दा पहिला बाँके जिल्लामा साइक्लिङ क्लब सुरुवात गर्ने संस्थापन अध्यक्ष चाहिँ म आफै हो। नेपालगञ्जमा हामीले साइक्लिङ क्लब, नेपालगञ्ज साइक्लिङ क्लब स्थापना गऱ्यौँ र त्यस पश्चात चाहिँ म अलिक टाढा भएको भएर त्यहाँ चाहिँ हामीले गगन थापाजीलाई जिम्मा दियौँ र अहिले सतीश निरौलाजी हुनुहुन्छ, तेस्रो अध्यक्षको रूपमा उहाँहरू कार्यकालमा हुनुहुन्छ। तर अहिले चाहिँ कोहलपुरमा आएर पनि कोहलपुर स्वर्गद्वारी साइक्लिङ क्लब भनेर मैले यहाँका हाम्रा साइक्लिस्ट साथीहरूलाई मोटिभेसन गरेर क्लब बनाउनुपर्छ, सो that हामीले केही न केही गर्न सक्छौँ समाजमा पनि भनेर हो। तर साइक्लिङ स्वास्थ्यको लागि हाम्रो उद्देश्य भनेको स्वास्थ्यको लागि साइक्लिङ, पल्युसन फ्री गर्ने, सकभर इकोनोमिकली कन्ट्रोल गर्ने र तेस्रो भनेको चाहिँ साइक्लिङद्वारा हामीले यात्रा गरेर विभिन्न ठाउँहरूको अवलोकन गर्ने अथवा टुरिज्मलाई विकास गर्ने कुरा हो क्या। र तेस्रो भनेको चाहिँ नेसनल्ली, इन्टरनेसनली साइक्लिस्टहरूसँग कोअर्डिनेसन गर्ने, जसले गर्दाखेरि जस्तै काठमाडौँले इन्टरनेसनल साइक्लिङ कम्पिटिसनहरू गऱ्यो भने हामी पनि त्यसमा सहभागी हुन्छौँ। भन्न सकिन्न, भोलिको भविष्यको दिनमा हामीले स्वर्गद्वारी साइक्लिङ क्लबले एउटा इतिहास बनाउने सोचिरहेका छौँ। इन्टरनेसनलका साइक्लिस्टहरूलाई पनि यहाँ ल्याएर साइक्लिङ गराउन सकिन्छ भन्ने उद्देश्यले। तर वास्तवमा यो गर्नुको पछाडि चाहिँ स्वास्थ्यकै लागि हो।
तर साइक्लिङको महत्त्व मान्छेले अथवा केही क्रियाकलाप गर्नलाई, सामान्यतया तरकारी किन्नलाई अथवा खेतबारी जानलाई, यताउति गर्नलाई चाहिँ प्रयोग गरेको पाइन्छ। यसको चाहिँ महत्त्व चाहिँ बुझेको पाउनु भएको छ कि भएको छैन तपाईँले?
हजुर, अब त विशेष गरी तराई बेल्डा भन्ने हो भने साइक्लिङ भनेको विशेष गरी अलि निम्न वर्गका जनताहरूको लागि, पब्लिकको लागि चाहिँ साइक्लिङ भने इकोनोमिकली कन्ट्रोल हो।
जसले पैसा खर्च गर्नु परेन एकचोटि साइकल किनिसकेपछि, र सँगसँगै त्यसले स्वास्थ्यलाई पनि फाइदा गर्यो। र हेर्नुहुन्छ भने एउटा साइकलले 50 देखि 80 किलोसम्म वेट रासनहरू कि केही बोकेर पनि हिँडिरहेको अवस्था छ। त्यसले गर्दाखेरि उनीहरूले गाडीमा बोकेर गाडीलाई भाडा तिर्नु पनि परेन। त्यसले गर्दाखेरि साइक्लिङको महत्त्व भनेको त जहाँ विकसित देशहरू छ, जहाँ मेगा सिटी छ, जहाँनिर ट्राफिक बढी हुन्छ, त्यो ठाउँमा साइक्लिङको महत्त्व छ। जस्तै युरोपियन देशहरूमा हैन, शनिबारको दिनमा उनीहरूले पब्लिक गाडी चलाउन दिँदैन, प्राइभेट गाडी, पब्लिक गाडी मात्रै चलाउँछ। त्यसले गर्दाखेरि के भयो, 80% ट्राफिक जाम घट्यो। ट्राफिक जाम घट्नु भनेको पल्युसन पनि हरायो होइन। तेस्रो चाहिँ वकिङ डिस्टेन्स अथवा 5-10 किलोमिटरको डिस्टेन्समा त्यहाँका सबै जनताहरू के छ भने गाडी चलाउनुहुन्न, हामी साइकलमा चलाउनु, साइकल नै चलाउनु। एकातिर स्वास्थ्यलाई फाइदा भयो भने अर्को चाहिँ जस्तो दिनभरि तपाईँ कारमा कुद्दाखेरि तपाईँको 3000 रुपियाँ खर्च आउँछ भने दिनभरि तपाईँ साइकलमा हिँड्नुहोस्, खर्च त केही पनि आएन नि।
जस्तो मैले हल्का थोरै चाहिँ तपाईँको पारिवारिकतिर जान खोजेँ, तपाईँको बाल्यकाल चाहिँ कस्तो पारिवारिक अवस्थामा जन्मिनुभयो र कसरी बिताउनु भयो त्यो पनि थोरै यसो बताइदिनुहुन्छ कि?
धेरै राम्रो कुरा गर्नुभयो। जे जति मैले आफूले बाल्यकालको स्मरण गर्न सक्छु, म चाहिँ विगत भनौँ न एउटा एकदम रिमोट एरिया, दैलेख जिल्लाको रिमोट एरिया हो, जहाँ छातीकोट गाउँ हुन्छ। अहिले चाहिँ नारायणी महानगर के अरे उपमहानगरपालिका पर्छ त्यो दैलेखको। त्यो ठाउँमा 2018 सालमा मेरो जन्म हो। अब करिब करिब 5-6 वर्षसम्म त्योभन्दा अगाडिको त मेमोरी आफूलाई थाहा हुँदैन। 5-6 वर्ष पश्चातको केही मेमोरीलाई रिकल गर्ने हो भने जहाँ हाम्रो घर थियो, म जन्मस्थान, त्यो घर भनेको करिब करिब उकालो र यो बिचमा ट्रेनमा चाहिँ थियो। र त्यहाँदेखि 10-15 मिनट हिँडेपछि ठुलो लोहरे खोला भन्ने छ, सायद दैलेख जिल्लाको सबभन्दा मिठो माछा पाउने खोला पनि त्यही भनिन्छ होइन। त्यो लोहरे खोलामा तल चाहिँ बेसी जस्तो भन्थ्यो, बेसीहरूमा गाई भैँसी चढाउने, बाख्राहरू चराउने, अनि खोलामा साथीहरू मिलेर चाहिँ माछा मार्ने। तर हाम्रो घर चाहिँ अलिक एक्लै थियो, यो साइडमा, नर्थपट्टि साइडमा के अरे थियो भने यता इस्टतिर साइडमा चाहिँ अर्को ठुलो गाउँ थियो। त्यो गाउँको सबै त्यहाँ आउँथ्यो र त्यो बेसीमा बसेर चाहिँ खेतीबालीदेखि लिएर विभिन्न कुराहरू, गाई भैँसी चराउनेदेखि बाख्राहरू चराइन्थ्यो। र एउटा कुरा के भने हामी त्यहाँ एक्लै घर भएको भएर हामी पढ्न जानलाई स्कुल चाहिँ त्यहाँबाट करिब करिब 5-6 किलोमिटर उकालो पुरै जानु पर्थ्यो, 6 किलोमिटर लगभग लगभग। त्यो ठाउँमा चाहिँ बेलासपुर भन्ने ठाउँ, जहाँ ठुलो मन्दिर र दैलेख जिल्लाको ठुलो मेला पनि लाग्ने गर्छ, तर अब अहिले कतिको लाग्छ त्यो आफ्नो ठाउँमा छ। त्यो ठाउँमा हिँडेर जानु पर्थ्यो। त्यसले गर्दाखेरि सुरुमै एक महिना जस्तो चाहिँ सुरु गऱ्यौँ हामीले त्यो स्कुल जानु पनि। त्यो सम्भावना नभइसकेपछि म 8 वर्षको उमेरमा सुर्खेतमा आएर सुर्खेतको कटुका भन्ने स्कुल, जहाँ जरबुटा के के भन्छ एयरपोर्टको माथिल्लो साइडमा, त्यो साइडमा बसेर मेरो फुपूसँग जग्गा र घर हाम्रै थियो, मेरो साइला काकाले खरिद्नु भएको, र त्यो घरमा चाहिँ मेरो फुपूहरू बस्नुहुन्थ्यो, उहाँहरूसँग बसेर म त्यहीँ पढ्न सुरु गरेँ। र बाल्यकालको वास्तवमा चाहिँ आफू जन्मस्थानको रूपमा चाहिँ हेर्ने हो भने साह्रै त्योभन्दा ठुलो मेमोरी र आफूले त्यहाँको अलि हुर्केका साथीहरूसँग साथ बनाएको र त्यो एउटा हुन्छ नि मनोरञ्जन तरिका चाहिँ त्यहाँ मैले बिताएको चाहिँ अब अवस्था होइन।
पारिवारिक अवस्था कस्तो थियो? निम्नवर्गीय थियो अथवा कस्तो थियो, मध्यमवर्गीय? तपाईँ त्यहीँ त्यस्तो केही पढ्न लेख्नलाई त्यसै खानालाई त्यस्तो केही समस्या थियो कि कस्तो थियो?
हामी एकदमै जोइन्ट फ्यामिली हो। मेरो बाजे र बजै र बाजेबाट चाहिँ 5 भाइ मेरो काकाहरू, मेरो बाबासहित, र 4 बहिनी फुपूहरू, ठुलो फ्यामिली मध्ये अब म चाहिँ माइला को छोरा होइन, ठुलो बाबा पछि मेरो बाबा अनि त्यसपछि 3टा काकाहरू हुनुहुन्थ्यो।
र त्यो मध्ये पाँचजना काकाहरूमध्ये चाहिँ मेरो बाबा चाहिँ आर्मी होइन, उहाँ चाहिँ किसान हो। मेरो बाजे बजै र बाबा, मेरो मम्मी, तर म सानै उमेरमा 7 वर्षको उमेरमा मम्मी बित्नुभयो। र त्यो बुहारीहरू अन्य काकीहरू मिलेर त्यो किसानको ठुलो ग्रुपमै अब जोइन्ट फ्यामिली भनेको लगभग 15-20 जनाको परिवारमा थियौँ। र अरू 4 भाइ काकाहरू चाहिँ 2 जना ब्रिटिस आर्मीमा त्यो जमानामा होइन, धेरै पहिला, र 2 जना चाहिँ इन्डियन आर्मीमा सर्भिस गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँहरू कहिले कहिले छुट्टीमा मात्रै आउने कुरो भयो। बाँकी त हामी सम्पूर्ण परिवार नै अब किसान नै भनौँ न, किसानबाट निस्क्यौँ। र अब भाग्यवश भनौँ हामी सबै मेहनती थियौँ, काम गर्थ्यौँ र घरमा आफूलाई प्रशस्त मात्रा खाना पुग्ने कुराहरू चाहिँ समस्या थिएन। तर मात्रै अब कपडा लत्ताका कुराहरू ती सबै कुरा त अब एकदमै त्यति बेलाको त ब्याकवर्ड नै हो होइन। हामीले त्यो केही सामान किन्नु पऱ्यो भने दैलेख जिल्लाको सदरमुकाममा आउनु पर्थ्यो होइन, त्योभन्दा अरू उपाय के पनि थिएन।
जस्तै तपाईँले सानै उमेरमा आमा गुमाउनु भयो, जस्तै त्यो चाहिँ यता एकातिर यता चाहिँ आफूले बा आमाको माया पाउने समयमा त्यो चाहिँ कहिले कता खड्किन्छ कि नै?
एकदमै खड्किन्छ, किनभने हामी मम्मीले चौथो बच्चा जन्माउने बेलामा हामी तेस्रो, म चाहिँ ठुलो, मेरो भाइ अहिले पनि मसँगै छ होइन। त्यसपछि तेस्रो के अरे साइला भाइ पनि जन्मिसकेको थियो। चौथो बच्चाको बेलामा उहाँ चाहिँ माइत हिँड्नुभएको, माइत हिँड्ने बेलामा सायद बिचको बाटोमा, किन माइत आउनलाई करिब करिब एक दिनभरि लाग्थ्यो। अनि यो दैलेख जिल्ला माथि बजारमा पुग्नुभन्दा तल चाहिँ यो के भन्ने ठाउँ छ त्योमा आउनुपर्ने। उहाँ बाटोमा आउँदा आउँदै उहाँलाई अलिकति त्यो के भनौँ डेलिभरीको केही सिम्टमहरू आयो।
व्यथा
तर त्यो चाहिँ अलिक के थियो भने अर्ली थियो, नर्मल थिएन। सायद उहाँहरू बढी काम गर्ने, डोको बोक्ने होइन, अब अझै पनि पहाडमा हेर्नुहुन्छ भने त होइन, त्यो कारणले उहाँलाई चाहिँ अर्ली त्यो सिम्टम भयो।
त्यतिखेरको समयमा
त्यसपछि के भन्छ त्यसलाई, मिसक्यारेज जस्तै भनौँ न, भइसकेपछि अचानक भयो अब के भने हस्पिटल टाढा भयो, सो बढी रक्तचाप भयो, भइसकेपछि उहाँ बित्नुभयो। त्यही राति नै बित्नु भएछ। हामीले भोलिपल्ट थाहा पायौँ। म 7 वर्षको, मलाई हल्का मेमोरी छ, मेरो भाइहरूले त अझै थाहा पनि पाएनन् मम्मी बितेको भन्ने कुरो। मैले चाहिँ अलिक बुझ्ने भएको भएर मैले थाहा पाएँ। अब त्यति बेला को जुन दुःखको कुरा थियो त्यो मेरो बाजेले क्रिया गर्नुभएको चाहिँ मलाई अझै पनि याद छ। किनभने अब हस्बेन्डले अथवा मेरो बाबाले चाहिँ मिलेन होइन, म चाहिँ एकदमै सानो थियो होइन, त्यसले गर्दाखेरि बाजेले नै बुहारीको चाहिँ क्रिया गरेर भनेको चाहिँ हल्का मलाई याद छ होइन। त्यसपछि करिब करिब 3 वर्ष पश्चात बाबाले फेरि सेकेन्ड म्यारिज गर्नुभयो। सेकेन्ड म्यारिजपछि अब हामी मेरो मम्मीको तर्फबाट चाहिँ हामी 3 भाइमध्ये साइला चाहिँ भाइ बिरामी भएर बितिहाल्यो। त्यो झन्डै 2 वर्ष, मम्मी बितेको 2 वर्ष पश्चात, र म र मेरो माइला भाइ अथवा कान्छो भनौँ मेरो तर्फबाट, र यतापट्टि जो सेकेन्ड म्यारिजपछि सैनिकमा बस्छन् उनीहरू, मेरो कान्छी मम्मीकोबाट चाहिँ 2 भाइ र एउटा बहिनी हो। त्यसले गर्दाखेरि त्यो पीडा एक ठाउँमा छ, तर म लक्की के भयो भने मलाई चाहिँ जब मेरो मम्मी बित्नु भइसकेपछि बाबा पनि किसान, एउटै घरमा बस्ने, तर मलाई बढी केयर गर्ने मेरो बजै र बाजे, अथवा मैले चाहिँ ठुलो हुँदासम्म मैले बाजे बजैलाई बाबा मम्मी नै भन्थेँ।
आमा बुवा आमा बुवाको साथ चाहिँ बाजे बजाइले नै मेटाइदिनु। जस्तै तपाईँले त्यसरी पढिराख्नुभयो, एकातिर तपाईँले जहाँसम्म लाग्छ तपाईँ बेलायती लाहुरे तपाईँको अङ्कलहरू नै बनेकै कारणले चाहिँ त्यही प्रेरित भएर बन्नुभयो अथवा चाहिँ मैले लाहुरे बन्नुपर्छ भन्ने चाहिँ कसरी यो आयो सर? यो चाहिँ
त्यो भन्छ नि एउटा कहानी छ नि, पुस्तालाई फलो गर्ने कि डक्टरको छोरा डक्टरै पढ्ने, इन्जिनियरको छोरा इन्जिनियरै बन्ने भने जस्तै विशेष गरी दैलेख जिल्ला पहिलो दोस्रो युद्धको लडाइँहरूको इतिहास हेर्ने भने पहिला पहिला आर्मीमा ब्रिटिस आर्मी होस्, इन्डियन आर्मी होस्, अलिक पहाडको केटाहरू जो दुःख गर्ने, मेहनत गर्नेहरू चाहिँ आर्मीमा गएर एडजस्ट गर्न सक्छ भनेर त्यो भएर दैलेख जिल्लामा बढी चाहिँ लाहुरेहरू हुन्थ्यो क्या। अनि दैलेख जिल्लामा मेजोरिटीमा हामी बस्ने एरियामा भनेको अलि बढी गुरुङ मगरको एरिया भएको भएर त्यहाँ हुन्थ्यो। तर म लाहुरे नै हुन्छु भन्ने चाहिँ मेरो पक्का त्यो भन्छ नि कसैले my dream is to be Laure होइन, त्यो थिएन। तर मलाई के थियो भने भोलि म मेरो खुट्टामा उभिनुपर्छ, मैले मलाई आफूलाई कहीँ सस्टेन गराउन सक्नुपर्छ भन्ने चाहिँ पढ्दै गर्दा क्रममा, किनभने त्यसपछि सुर्खेतपछि त हामी 29 सालमा त फेरि यहाँ यो जबदोवा भन्ने ठाउँमा सरिसकेको थियो होइन। 26 सालदेखि म सुर्खेतमा पढ्नु बसेँ होइन। त्योभन्दा यता सरेपछि र अब एउटा तपाईँले भने जस्तै काकाहरूको स्टेप हेरेर अनि आर्मी भयो भने त्यो पनि ठिकै हो भन्ने लाग्थ्यो। अर्को काकाहरू मात्रै नभएर हाम्रो आफ्नो रिलेटिभ्सहरू पनि केही आर्मीमा भएको भएर त्यो कन्सेप्ट चाहिँ थियो। तर मैले पढ्दै गरेको बेलामा जब पहिलो दिन मैले यसमा पनि लेखेको छ, आर्मीमा जान्छु भन्ने मेरो एज चाहिँ पुग्यो। अनि एकचोटि अल अफ सडन चाहिँ मेरो साइला काका रिटायर भइसक्नु भएको थियो, ब्रिटिस आर्मीकै हुनुहुन्थ्यो। अनि साइला काकाले के भन्नुभयो भने, उहाँ काकाले चाहिँ के भन्नुभयो भने, ल ब्रिटिस आर्मीको भर्ती खोलेको छ होइन, तिमी दैलेख जानुपर्छ, दैलेखबाट छनौट हुन्छ भन्नुभयो। जहाँ जन्मस्थान त्यति बेलामा तराईको अथवा अन्य जिल्लाहरूबाट भर्ती लिन्थेन कि, किनभने त्यहीँ राम्रो पाइन्छ भने त्यही दैलेख जिल्लामा पहाडी जिल्लामै सेलेक्ट गर्थ्यो उनीहरूले।
ए।
पूर्वतिर हेर्नुहुन्छ भने सल्यान के अरे उता के अरे तपाईँको स्याङ्जा होइन, त्यो त माथि माथिको नै लिन्थ्यो नि त, तराईको लिन्थेन। पछि मात्रै तराईको केटाहरूलाई लिन सुरु गरेको, किनभने माइग्रेसन भयो। त्यसपछि भन्नुभयो अनि अल अफ सडन ए भर्ती खोलेको हो र भन्ने भयो होइन। भइसकेपछि मैले अब पहिला त सर्टिफिकेट चाहियो, अनि त्यति बेला हाम्रो पालामा कक्षा 5 पास भएको जान पाउँथ्यो। पछि गएर केही वर्षपछि 8 क्लास बना, अहिले त कक्षा 10 पास नै हुनुपर्छ होइन। त्यति बेला कक्षा 5 भयो भन्थ्यो। तर मेरो काकाहरू भर्ती हुने बेलामा त नाम लेख्न जाने भए पुग्थ्यो अरे क्या। त्यो एउटा जमाना हो होइन, त्यो तरिकाले आएको हो। र भर्ती हुने भनेर गइयो, तर भगवान्ले साथ भनौँ जे भनौँ, पहिलो लटमै अब पहिलो छनौटमै मैले पास पाइहालेँ पोखरा जानको लागि होइन।
लटमै
त्यति बेला चाहिँ पोखरा जाने भर्खर यो बाटो खुब बन्दै थियो होइन, महेन्द्र राजमार्ग भर्खर बन्दै थियो। हामी चाहिँ फर्स्ट लट पोखरा क्याम्पबाट ब्रिटिस आर्मीको त्यो ठुलो ट्रक हुन्छ नि आर्मीको, त्यो पठाइदिएर यही बाटो हामी चाहिँ गाडी ठाउँ ठाउँमा गाडी धकेल्दै, पिच बनिसकेको थिएन। यो भालुवाङतिर त हामी आफै पछाडिबाट धकेलेर गाडी लिएर गएको छौँ कि। त्यसरी चाहिँ पोखरा गएर छनौटमा गइयो। त्यहाँ पुगेपछि पनि छनौट भइहाल्यो। अब त्यो त लै लैमै एकैचोटि आर्मीमा लागेछ। अनि पछि रिजल्ट अनाउन्स गर्यो, अझै पनि थाहा छैन। अनि लाइनमा राख्यो, लाइनमा राखेर एकुन्टा त्यो के भन्छ किट ब्याग भन्छ होइन, बोरी जस्तो हरियो आर्मीको बोरी, त्यहाँभित्र सामान हुँदो रहेछ हाम्रो।
हजुर।
त्यो एकुन्टा बोक्यौँ, सर्लक्क लगेर कोठामा फाल्यो। फुटबल ग्राउन्डमा लगिसकेपछि त पुरा हजामहरू बसेको हुँदो रहेछ होइन। हामी जस्तो ड्रेसमा थियो नि यताबाट गएको त्यही ड्रेसमा गयौँ। कुर्सीमा राखेर सर बाल सुई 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 काटेको हजामले। अनि काटिसकेपछि त मान्छे त अर्कै भइहाल्दो रहेछ क्या। ला म चाहिँ बल्ल लाउरे भएछु। आयो नुहाइधुवाइ गऱ्यो, त्यसपछि त्यो हरियो प्यान्ट, त्यसपछि हरियो स्वेटर, अनि एउटा टोपी पाउँछ त्यो होला होइन। त्यो टोपी लगाइसकेपछि त लाउरे पो भइसकेको छ क्या। अनि त्यो भनेको वास्तवमा अब अहिलेको जेनेरेसन के छ भने मिडियाबाट धेरै कुराहरू थाहा पाउँछ।
रहरै रहर।
ट्रेनिङमा जानु अगाडि नै ब्रिटिस आर्मी भनेको के हो, त्यहाँ कस्तो कस्तो हुन्छ, कुन देशमा लडाइँ भयो भन्ने हिस्ट्री थाहा छ। तर हामीलाई त केही पनि थाहा छैन कि लै लैमा जाने।
त्यहाँ लैलैमा गइसकेपछि अब चाहिँ म लाउरे भएछु है भन्ने थाहा पाउनुभयो।
बल्ल अब
अनि त्यसपछि अब बिरानो ठाउँ थियो, कस्तो लाग्छ, के गरेर बिताउनु भयो त्यो लाउरे जीवनको पनि यसो थोरै अनुभव सुनाइदिनु न।
यस्तो छ, अब हामी भर्ती भएपछि पोखरामा करिब 1 महिना बस्यौँ। त्यो 1 महिना भनेको के को लागि बस्थ्यो भने उता उड्नको लागि के अरे हङकङ, हाम्रो त्यो बेला तालिम चाहिँ हङकङमा हुन्थ्यो। त्यो हङकङ उड्नुको लागि त सबभन्दा भिसा चाहियो होइन, पासपोर्ट। त्यति बेला हाम्रो पालामा पासपोर्ट चाहिन्थेन, अहिले त पहिल्यै पासपोर्ट नभइकन भर्ती नै हुँदैन। त्यो चाहिँ सबै के गरिदिन्थ्यो, क्याम्पले चाहिँ हाम्रो पासपोर्ट बनाइदिने, त्यसपछि मुभ हुनुको लागि भिसा बनाउने र सँगसँगै त्यहाँ बस्दै गरेको बेलामा एउटा एटेस्टेसन परेड भन्छ, कसम खाने परेड। त्यो चाहिँ सुरुको स्टार्टमा गर्नुपर्छ कि त्यो कसम खाने परेडको लागि बेसिक ड्रिलहरू सिकाउँछ, कवाज भनौँ न होइन। ड्रिलहरू सिकाउँदाखेरि लेफ्ट राइट लेफ्ट भन्ने, हिँड्न सिकाउने, त्यसपछि सलाम गर्न सिकाउने र लास्टमा चाहिँ त्यहाँबाट मुभ हुनु अगाडि कसम खाने परेड भन्छ। नेपालकै बाहुन हाम्रै नेपालको त्यहाँ क्याम्पमै हुन्छ, हिन्दू संस्कार अनुसार उसले चाहिँ कसम खाने परेड, कसम खाने कुराहरू त्यो ब्रिटिस आर्मीले तयार बनाएको, नेपाललाई आमालाई सम्झिँदै भन्नु पर्थ्यो क्या त्यति बेला होइन, सम्झिँदै आजको दिनदेखि मैले ब्रिटिस महारानीको नाममा कसम खाएँ भनेर त्यो झन्डा छुने अनि सलाम गर्ने के।
त्यसले वाचन। ए
त्यो चाहिँ बाहुन बाजेले चाहिँ कसम खाने सिकाउनु बोल्नुहुन्थ्यो, त्यसैलाई हामीले रिपिट गर्नुपर्ने। अनि त्यसपछि सलाम गर्ने बेला ब्रिटिसको झन्डा र झन्डामा चाहिँ सलाम गरेपछि ब्रिटिस महारानीको कसम खाए, कसको सम्झनामा, नेपाल आमाको सम्झनामा। त्यो गरेर कसम खाएर पछि अनि बल्ल हामी चाहिँ हङकङकोमा 9 महिनाको तालिमको लागि, बेसिक तालिम हुन्छ त्यो, हङकङ मुभ भयो। अब फर्स्ट टाइम जहाज भनेको देखेको पनि थिएन, तर मैले देखाएको थिएँ सुर्खेतमा 2028 सालमा भोकमारी हुँदाखेरि युएनको गाडीले त्यो रासनहरू ल्याउँथ्यो क्या, ठुलो जहाज। तर सुर्खेतको एयरपोर्ट सानो भएको भएर त्यो एयरपोर्टमा बस्न सक्दैन, किनभने त्यो दब्थ्यो। तर माथि होभरिङ गर्थ्यो अनि भित्र चाहिँ त्यो जहाजमा काम गर्नेहरूले चामल बोरी बाहिर फालिदिन्थ्यो कि डङ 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 एयरपोर्टमा झर्थ्यो। 28 सालको भोकमरीमा, जहाँ महेन्द्र सरकारको देहान्त पनि त्यही सालमा भएको, मलाई त्यो सबै याद छ कि। अनि त्यो चाहिँ त्यहाँ झारिसकेपछि बस त्यहाँको अब पोलिटिकल लेभलहरूले होला मिलाइसकेपछि सबै जनतालाई बाँड्ने, ठाउँ ठाउँमा लाने त्यो गर्थ्यो कि। त्यसले गर्दाखेरि त्यसपछि हङकङ जानु अगाडि बसमा चढेर हाम्रो ट्रान्जिट क्याम्प भन्छ, काठमाडौँमा छ त्यो होइन, आउने जानेको लागि त्यहाँ सेन्ट्रल गर्ने। काठमाडौँ गइयो, गइसकेपछि 2 दिन त्यहाँ चाहिँ काठमाडौँ क्याम्पमा बस्यो। बसिसकेपछि त अब त्यति बेला त लगभग लगभग हामी सबै आर्मी शासनमा आइसक्यो होइन। हिँड्दाखेरि भात खाँदा जाँदाखेरि पनि टेन्सन, त्यसपछि दाहिने गए पनि टेन्सन, त्यो एउटा हालिदिइसकेको हुन्छ कि चिप्स होइन। त्यसपछि एकैचोटि नेपाल आरएनएसी, यो ठुलो जहाज छ नि नेपाल, यही जहाज हो हामी बसेको। त्यो चार्टर फ्लाइट हुन्थ्यो, सबै हाम्रो लागि रिजर्भ हुन्थ्यो, एयर होस्टेस र पाइलट मात्रै हुन्थ्यो त्यहाँ। अनि त्यसपछि हामी 4.5 घन्टाको फ्लाइटमा हङकङ पुग्यो। हङकङ पुगेर के अरे काइतक एयरपोर्ट भन्छ, माथिबाट यसरी बरर गएर अब त्यो ल्यान्ड बेलामा त पुरा समुद्र छ दाहिने बायाँ, समुद्रको बिचमा एयरपोर्ट छ होइन। अनि हामी कहाँ पुग्यो पुग्यो होइन।
कहाँ ल्यायो भन्ने पनि भयो है।
पछि जामजुममै एयरपोर्टमा झरिसकेपछि अब हामीलाई त बेग्लै लाइनबाट लान्थ्यो, त्यो सबै यात्रु जस्तै त्यो के अरे इमिग्रेसनमा लाइन लाग्नु पर्थेन कि हामी, किनभने हामी त सेपरेट हो नि त। त्यो सकेपछि अनि सरर लग्यो, पासपोर्ट त्यो गुरुहरूले अथवा हाम्रो सिनियरहरूले चेकअप गराउँदो रहेछ। हामी त लाइनमा बस्ने, आइज भन्ने आइज, जा भनेको। बाहिर निस्केको आर्मी ब्यारेकबाट गाडी ट्रकहरू आइसकेको थियो, बसहरू डाङडुङ लोड गऱ्यो, लगेर सिर 3-4 घन्टापछि हामी तालिम सेन्टर चाहिँ हाम्रो ट्रेनिङ डेपोट सेकङ भन्ने ठाउँ थियो, ठुलो एयरफिल्ड, होल ब्रिटिस आर्मीको। किनभने त्योभन्दा पहिला 65 सालसम्म 2000 के अरे 1965 भनेको उताको वर्ष हो सम्म चाहिँ मलेसियाको मलय भन्ने ठाउँमा तालिम थियो क्या। तर जुन 1947 पछि इन्डिया आर्मीबाट छुट्टिएर ब्रिटिसले लग्यो नि हाम्रो 5वटा पल्टन, तिनीहरूको तालिम के गराएको थियो भने हाम्रो नेपालीहरू चाहिँ जङ्गल फाइटर हो, यिनीहरूलाई जहाँ बढी ठुलो जङ्गल हुन्छ त्यो ठाउँमा राखेर त्यहीँ तालिम गराउनुपर्छ, जसले गर्दाखेरि लडाइँमा उनीहरूले राम्रो गर्न सक्छ भनेर मलय भन्ने ठाउँ। त्यही भएर मलायको लाउरे मलायको लाउरे भन्छ नि, मलायको लाउरे भनेको त्यो होइन कि इन्डोनेसियाको सरी मलेसियाको मलय भन्ने ठाउँमा, मलय उनीहरूको भाषामा मलय भनेको पनि उनीहरूको जातलाई मलय पनि भन्छ, त्यो ठाउँमा भएको भएर त्यसलाई चाहिँ त्यसैलाई हाम्रो नेपालीले मलय कहाँ कहाँ तालिम गर्यो मलयमा, अनि त्यसपछि मान्छेले के भने मलायको लाउरे भन्यो क्या।
ठाउँको नै नाम।
वास्तवमा मलाया लाउरे भने कि ब्रिटिस गोर्खा हो त्यो।
जस्तै त्यतिखेर अब अहिले पनि लाउरे भन्ने बित्तिकै गाउँमा चाहिँ छुट्टै सान हुन्छ, छुट्टै मान्छेको अलि सबैले उ गर्ने हुन्छ। त्यतिखेर चाहिँ अब त्यतिखेर त अब कमै भन्थे लाउरे, त्यतिखेर चाहिँ गाउँमा चाहिँ कस्तो हुन्थ्यो, ए लाउरे आयो भन्दा बित्तिकै गाउँमा छुट्टै ऊ हुन्छ नि, रौनक छाउँछ अलिकति, ए लाउरे भनेपछि हो है भन्ने हुन्छ नि, त्यतिखेर कस्तो थियो?
अब यसलाई चाहिँ मैले यो भाषामा भन्छु कि हामी नेपालमा अझै पनि अहिले पनि तीन तहका नागरिकहरू छौँ। एउटा भन्छ हाई सोसाइटी, जो राजखानदानदेखि लिएर माथिल्लो तहको छ। एउटा मिडल सोसाइटी भन्छ होइन, त्यो भनेको अलिअलि जागिर सागिर गरेर अलिअलि दुई चार पैसा आउने, पेट पाल्न चाहिँ जसो तसो भइहाल्ने। एउटा चाहिँ एकदमै ग्राउन्ड होइन अथवा पोर सोसाइटी भन्छ नि त, त्यो छ। अब हामी हिजो त पोर सोसाइटी पनि हो, किसान हो नि त, र हाई सोसाइटीमा हामी पुग्न सक्दैन, किनभने हामी लाउरे हद्दै लाउरे भने एउटा घर बनाउने हो, दुई चार बिघा जग्गा किन्ने हो होइन, अरू त्योभन्दा त माथि जान सक्दैन नि। त्यसले गर्दाखेरि हामी त्यो सोसाइटीमा आयौँ भन्ने एउटा फिल चाहिँ हुन्थ्यो क्या, किनभने अब दुई चार पैसा त आउने भयो नि हातमा। त्यसले गर्दा यो ठुलो, तर दाहिने बायाँ अरूले पनि के हेर्थ्यो भने जो जागिरमा छैन किसान मात्रै गरेर बस्थ्यो नि, अब त्यो त लाउरे भयो, यिनीहरू घर बन्ने भयो, यिनीहरूले त अब घर बनाउँछन्, जग्गा किन्छन् भन्ने एउटा थियो। र जो त्यति बेला चाहिँ हामी म पहिला छुट्टी आउँदाखेरि ल ब्रिटिसको लाउरे आयो होइन, अनि हामीले त्यति बेला एउटा टेप रिकर्डर होइन बोक्थ्यौँ कि त्यो ल्याइसकेपछि ब्याट्री हाल्ने अनि क्यासेट हालेर बजाउने भने मलायको लाउरेले टेप रिकर्डर ल्याएको छ अरे भनेर भन्थ्यो होइन, किनभने त्यति बेला त्यो इलेक्ट्रोनिक सामानहरू त्यति थिएन नि त नेपालमा।
सामान्य
तर हाई सोसाइटीमा त सबै चिज थियो र हाम्रो लेभलमा गाउँमा बसेर एउटा मलायको लाउरे भएर आउँदाखेरि अनि लेडिजहरूले, हाम्रो लेडिजहरूले चाहिँ के आशा गर्थ्यो भने हङकङको अथवा त्यो चाहिँ मलेसियन कपडा नै मखमलको चोला भन्ने, मखमली चोला र त्यसपछि लुङ्गी क्या, इन्डोनेसियामा बन्ने लुङ्गी हो त्यो होइन। यो अहिले हाम्रो मतुवाली जातहरूको लेडिजहरू लाउँछ नि लुङ्गी, मलेसिया इन्डोनेसियामा बन्ने हो कि त्यो। त्यसले गर्दाखेरि त्यो चाहिँ जति बेला मलयमा ट्रेनिङ सेन्टर थियो त्यो नेपालीले यो लाउँछ भनेर त्यहाँको एउटा साउले त्यो लुङ्गी बनाउनु सुरु गरेको अरे होइन। त्यो लुङ्गी र मखमलको चोला, त्यसपछि अब अलिअलि सुन लिएर आउँथ्यो, सुन लिइसकेपछि के अरे यो के के भन्छ नि तिलरी सिलरी अनि अर्को के भन्छ त्यो ठुलो ठुलो सुन देखाएर ठ्याक्क त्यो लगाइदिएपछि त समाजमा के भन्छ, ए मलायको लाउरे गहना पनि लाछ, नयाँ राम्रो लुङ्गी लगाएको छ, मखमलको चोला लगाएको छ भन्ने मात्रै हो वास्तवमा। त्यो मलायको लाउरे धनी चाहिँ होइन कि, म यो सेन्समा भन्छु, किनभने आखिर हामी जागिरे नै हो नि, गुलामी गरेर आफ्नो देशमा रोजगार नभएको कारणले विदेशमा गइयो, ज्यानलाई बाजी राखेर दुई चार पैसा कमाइयो, अहिले रिटायर हुँदाखेरि ल मेरो देशमा बेसरी दुःख गर्यो, अब मर्ने बेलामा यही पैसा खाएर बस्नु बाँच्नु भनेर दिएको त हो, पेन्सन हो। सो हामी धनी चाहिँ होइन मेरो सेन्समा। तर केही साथीहरूले पुर्खा पनि सबै लाउरेहरू थियो, अलि सम्पत्ति बढी जोडेको थियो होला, त्यसपछि ऊ पनि लाउरे भयो, अलिक जोड्यो होला सायद, अलि अलि धनी पनि छ होला। रियलमा भन्ने लाउरे इन्डियन आर्मी भनोस्, हामी भनौँ अथवा नेपाल आर्मी भन्नुहोस्, हामी हाई सोसाइटी चाहिँ होइन, होइन, मिडल सोसाइटी भन्छौँ, त्यो ब्रोटअप मात्रै भएको होइन।
नेपाल आर्मी।
त्यसले गर्दाखेरि अब कुन सेन्समा भन्छ, अब हाम्रै कहिलेकाहीँ नेपालकै सचिव लेभलका सरहरू आउनुहुन्छ, ओहो तपाईँहरूको त हाम्रो कमाइभन्दा तपाईँहरूको पेन्सन बढी छ अरे भन्नुहुन्छ होइन। मैले छन् त छ, तर मर्ने बेलाको लागि दिएको हो, त्यो युज छैन हाम्रो भन्छु कि, किनभने तिमी मर्नुभन्दा अगाडि खाएर बस्नु भनेर दिएको हो कि अरू के हो त, यथार्थ त्यही नै हो नि।
त्यहाँ चाहिँ जस्तै अघि तपाईँले भन्नुभयो मृत्युसँग लडेर, त्यहाँ चाहिँ त्यतिखेर युद्धहरू पनि भए त्यतिखेर होइन।
हजुर,
अनि त्यस्तो बेला अहिले पनि जस्तै कता कता सुनिन्छ अब चाहिँ नेपालीहरूलाई चाहिँ त्यो एकदमै खतराको सुरु रेखामा चाहिँ राखिन्छ, पहिलोमा चाहिँ नेपालीहरूलाई राखिन्छ, त्यसैले मर्छन् भन्ने यो भर्खर रुस युक्रेनको युद्धहरूमा पनि त्यो चाहिँ यथार्थ हो के हो यस?
यस्तो छ। अब म चाहिँ 1980 साल उताको वर्षमा भर्ती भएँ। 1980देखि पहिलो लडाइँ भनेको ब्रिटिस आर्मीसँग है। हामी ब्रिटिस गोर्खाज भन्छ, ब्रिटिस आर्मी त गोरै भयो, हामीलाई ब्रिटिस गोर्खाज भन्छ कि, भनेको गोर्खाली ब्रिटिससँग मिसिएर आर्मी बनेको हो नि त। र त्यति बेला के थियो भने त्यति बेला हाम्रो ल्याङ्ग्वेजहरू कमजोरी थियो, हामीलाई तालिम नेपालीमै दिइन्थ्यो, नेपालीमै हाम्रो पल्टन नै फरक हुन्थ्यो कि।
ए
जति बेला त बिचरा अनपढ नै थियो नि त, कतिपय मैले अघि भने टाप लगाएर लाउरे भएको अवस्था थियो।
ए
पछि चाहिँ यिनीहरूले एकै ठाउँमा राख्नलाई के गर्यो भने क्लास 10 पढेकै हुनुपर्ने, अनि सबभन्दा पहिला उनीहरूले इङ्ग्लिस तालिम दिएर ग्रामेटिकली नजाने पनि बोल्न सकोस् भन्ने हिसाबले ल्याङ्ग्वेज बढी सिकाएर के गर्यो भने अहिले मर्ज गरेको एकै ठाउँमा बस्छ, एकै ठाउँमा काम गर्छ। र तपाईँले भनेकै कुरामा मैले जोड्नु पर्दाखेरि ब्रिटिस आर्मीभित्र हामीलाई किन हाइलाइटमा ल्याउँछ भनेको पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको इतिहासलाई हेर्ने हो भने हामी चाहिँ निडर, लड्न सक्ने र हतियार यदि एमुनेसन गोली बिना पनि हामीले लडेर जितेको थुप्रै इतिहासहरू छ। त्यो भनेको एउटा गोर्खा खुकुरी नाइफ भन्छ क्या। तर अब आर्मीमा फेरि के हुन्छ, त्यो राइफलभित्र पनि बाइनट भन्ने एउटा छुरी जस्तो यहाँ जुन नाग हुन्छ कि, त्यसलाई पनि युज गरेर मार्न सक्यो। यो किन सक्यो त भनेको यो हाम्रो आफ्नो कल्चर, हाम्रो धर्म। जस्तै हिन्दू धर्ममा के छ भने हामी बलि दिन्छौँ होइन, यो बागेश्वरी मन्दिरमा सबैमा। सो हामीले चाहिँ काटमार गर्न सक्छौँ कि, हाम्रो कल्चरले त्यो सिकाएको छ। अरू कल्चरमा यो काटमार गर्ने सिकाएको छैन नि त। त्यसले गर्दाखेरि उनीहरूले एउटा भाला लिएर गएर तपाईँलाई हान्न सक्दैन कि, अथवा खुकुरीले मान्छेलाई सुँघ्न त कसले काट्नै सक्दैन। तर हामी सक्छौँ, किनभने गाउँघरमा बुढापाकाहरूले खसी छिनेको हुन्छ, राँगा छिनेको हुन्छ होइन, मन्दिरमै हेरेर बलि चढाउँछन् होइन। त्यो कारणले हाम्रो कल्चर र संस्कारले चाहिँ हामी जे पनि गर्न सक्छौँ कि। त्यसले गर्दाखेरि एउटा गोरा सिपालुलाई खुकुरी दिएर त्यहाँ काट्नु जानु पऱ्यो, उसलाई मार्न आए पनि उसले खुकुरीले हान्दैन, उसले त्यसको धर्मले दिन्न कि त्यो। सो हामी रिच कल्चर भन्छौँ। त्यही भएर उनीहरूले गोराहरूले के भन्छ भने यिनीहरू लडाइँ गयो भने यिनीहरूको हात हतियारलाई भगवान्ले चाहिँ सुरक्षित गरे हुन्छ र यिनीहरूले जित्छ भन्नुहुन्छ। तर त्यो मात्रै होइन नि त, हामी निडर छौँ कि, त्यो बहादुर गोर्खाली भन्छ नि त होइन।
वीर गोर्खा, वीर गोर्खाली।
त्यसले गर्दाखेरि हामीलाई फ्रन्टमा किन राखिन्छ त भने 1982 सालको पहिलो लडाइँको म तपाईँहरूलाई भन्छु। म हङकङमा थिएँ त्यतिखेर, 2 वर्ष मात्रै म भर्ती भएको थियो, 2 वर्ष 3 वर्षमा लागेको थियो भनौँ न। त्यो लडाइँ चाहिँ फोकल्यान्ड आइल्यान्ड र भनेको अर्जेन्टिनाको देश हो त्यो, तर दोस्रो विश्वयुद्धमा ब्रिटिसले त्यसलाई कोलोनी बनाएर राखेको हो क्या। अर्जेन्टिनाको जग्गा त्यो सानो टापु छ, त्यति बेला 1800 मात्रै त्यहाँको जनसङ्ख्या थियो होइन। त्यो उसको आफ्नो देश भएर त्यहाँ 1800 जनसङ्ख्यामा 500-600 आर्मी बस्थ्यो, त्यसलाई सुरक्षित गरेर अनि ब्रिटिसहरू त्यहाँ गएर छुट्टी मनाउने घुम्ने ठाउँ जस्तो बनाएर राखेको हो क्या। अब उनीहरूले अल अफ सडन रातारातमा लियो। लिइसकेपछि त्यो त टापु हो होइन, टापु भनेपछि माथि डाँडामा जब त्यसलाई कब्जा गरेर बस्छ भने त त्यसलाई एट्याक गर्न त सजिलो त छैन नि, त्यो पनि समुद्र छ वरिपरि पुरा होइन। त्यसपछि उनीहरूले कब्जा त गर्यो। अब ब्रिटिसले त्यसलाई फेरि आफ्नोमा लिनलाई त सजिलो थिएन, त्यहाँ ठुलो लडाइँ हुन्थ्यो। अर्जेन्टिनाको सबै सेनाहरू त्यहाँ तैनात तयार गरेर राख्यो नि त। अब हामीले जिते पनि के हुन्थ्यो, हामी धेरै मान्छे मर्नु पर्थ्यो, किनभने त्यो उकालोमा चढ्नु पऱ्यो नि त, उसले त माथिबाट गनी गनी हान्छ नि होइन। त्यो कारणले चाहिँ हामीलाई अवस्था अप्ठ्यारो थियो। र ब्रिटिसले एउटा के चलायो भने त मलाई भन्नुहुन्छ, बिबिसीमा 3 दिनसम्म, जस्तै अहिले हाम्रो रिजल्ट राम्रो भयो भने विज्ञापन गर्छ भने ए रिजल्ट राम्रो आयो के आयो भने विज्ञापन जस्तै उनीहरूले एउटा प्रोपोकान्डा बनायो क्या, प्रोपोकान्डा, बिबिसी प्रोपोकान्डा भन्छ त्यसलाई। पहिलो र दोस्रो विश्वयुद्धको लडाइँको भिडियो क्लिपहरू हालेर हाम्रो सिपाहीहरूले बायोनेटले घोचेर मारेको, खुकुरीले छप्काएको बनाएर 10-12 जना भिसीहरूको फोटोसहित बिबिसीमा बनाए, न्युज बनाए। अनि हेडिङमा के लेख्यो भने हेड हन्टर भनेको हामीलाई। हामी गएकै छैन वास्तवमा, तर गोरा सिपाही पहिला गइसकेको थियो हामीभन्दा पहिला। कसरी गएको थियो भने उनीहरू पानी जहाजमा जाँदै थियो क्या, उहाँ पुगेको थिएन। हामीलाई त्यो बिबिसीमा राखेर अनि लास्टमा पानी जहाजमा बसेको देखाइयो। देखाएर धन्नै 16-17 घन्टा पानी जहाजबाट त्यो अर्जेन्टिनाको त्यो के अरे टापुमा पुग्न लाग्थ्यो। त्यहाँ पुग्नु हाफवे हुँदै उनीहरूले सरेन्डर गरिदियो हामीलाई क्या। अब के भयो, उनीहरूले के हामी त मार्छौँ भनेर त बस्या हो, तर बाई चान्स हामी हार्दै गयो भने त उनीहरूले त हामीलाई त छिन्छ अब भनेपछि जुन डाँडामा बसेको थियो कमान्ड लेभलमै उनीहरूले सरेन्डर गरिदियो। भनेपछि सधैँ गोर्खाली नै अगाडि जान्छ भन्ने चाहिँ गलत हो, तर पार्ट अफ मिसिएर जाने हो कि त जाँदाखेरि होइन। अब के भने हामीलाई फेरि के हुन्छ, दुई किसिमको आर्मी हुन्छ त्यहाँ। एउटा चाहिँ लाइट इन्फेन्ट्री भन्छ क्या, त्यो भनेको हामी हतियार बोकेर जङ्गलमा हिँडेरै लडाइँ गर्ने टोली हो, गोराको पनि हुन्छ। अर्को हाइली मेकनाइज बटालियन भन्छ, त्यो भनेको ट्याङ्करदेखि लिएर फाइटर जहाजहरूदेखि लिएर जान्छ कि त्यो ग्रुप त आखिरी हामी गए पनि त्यो त चाहिन्छै चाहिन्छ नि हामीलाई, किनभने हामी त ग्राउन्डमा हिँड्दै जाने हो, माथिबाट चाहिँ एयर स्ट्राइक गरिदिने हो नि त, अनि बल्ल हाम्रो एरिया क्लियर हुँदै जाने हो। त्यसले गर्दाखेरि त्यो जुन थियो त्यो सधैँ गोर्खालीलाई अगाडि पठाउनु छ भन्ने त होइन।
जस्तै तपाईँ 1980मा चाहिँ बेलायती लाहुरेमा भर्ती हुनुभयो, त्यसपछि 1999मा चाहिँ फर्किनुभयो। त्यसपछि चाहिँ तपाईँ एउटा लाहुरे जीवन बिताएको मान्छे घर आइसकेपछि शिक्षा क्षेत्रसँग चाहिँ जोडिने चाहिँ तपाईँको यो चाहिँ कहाँबाट जुरेर तपाईँले कहाँबाट सोच्नुभयो?
राम्रो प्रश्न गर्नुभएको छ। म मेरो 19 वर्षको जागिरमा 6 वर्ष मात्रै म एउटा सिपाहीको रूपमा काम गरेको। त्यो भने सिपाहीको रूप भनेको जङ्गल जाने, ट्रेनिङ गर्ने, लडाइँको लागि रेडी बन्ने, जतिखेर पनि तयारी हालतमा बस्ने हुन्छ क्या। तर त्यो 6 वर्षपछि चाहिँ लक्कीली मैले त्यो के भन्छ एडमिनिस्ट्रेटिभ लाइनमा पाएँ कि। अब त्यो आर्मीलाई ठिक्क ठ्याक्क राख्नलाई त कुक पनि चाहियो, मेडिकल चाहियो, सबै चिज चाहिएन। त्यो ब्याकअपमा चाहिँ म मेडिकल लाइनमा परेँ।
ए।
मेडिकल लाइनमा परिसकेपछि मेरो काम के हो भने अब लडाइँको बेलामा क्याजुअलिटी भयो भने कसरी इलाज गर्ने, त्यसलाई कसरी सेभ गर्ने, कसरी चाहिँ हस्पिटल पठाउने, यो हाम्रो रोलै फरक भइगयो क्या। उतापट्टि भयो भने कसरी दुश्मन मार्ने मात्रै हुन्छ होइन। म चाहिँ त्योबाट ब्याक भएर एडमिनिस्ट्रेटिभ आएँ नि त। जस्तै त्यहाँ कुकहरूको काम के हो, लडाइँको सिपाहीलाई पकाएर खुवाउने, ड्राइभरको काम हो गाडीमा लोड गरेर त्यहाँ पुऱ्याउनु। तर मेरो काम के भयो भने मेडिकल सपोर्ट गर्नेतिर मैले 13 वर्ष त्यहाँ सर्भिस गर्दा अन्तिममा म लक्किली होल ब्रिटिस आर्मीको मेडिकल हेडक्वार्टर भन्छ क्या ब्रिटिस आर्मीको, त्यो सेन्टरमा मैले एज अ इन्स्ट्रक्टरको रूपमा फिल्ड मेडिकल ट्रेनिङ भन्छ त्यसलाई, वारमा कस्तो किसिमले मेडिकल गर्ने, कसरी ट्रिट गर्ने क्याजुअलिटीले भनेर त्यो चाहिँ भनेको नेपालको HA भन्छ नि हाम्रो होइन, HA सोह्र सरहको मेरो तालिम मैले लिएँ। लिइसकेपछि मैले पल्टनमा रहँदासम्म एउटा प्र्याक्टिस म्यानेजरको रूपमा काम गरेँ। प्र्याक्टिस म्यानेजर भनेको तपाईँको मेडिकल साधन हुन्छ, होल बटालियन, एउटा बटालियन 1000 जनाको हुन्छ होइन, त्यो भित्र जति पनि मेडिकलका समस्याहरू हुन्छन् पिसमा पनि क्या होइन, लडाइँ नहुँदा पनि दुःख बिरामी त जो पनि हुन्छ नि, उनीहरूलाई हेर्ने, डक्टरसँग बसेर त्यसपछि उनीहरूलाई हरेक हस्पिटलमा पठाउने ल्याउने, अथवा कुनै नेपालमा उनीहरूको बाबा आमा बिरामी भयो केही भयो भने उनीहरूलाई पठाउने सबै काम त्यो मेडिकल प्र्याक्टिस म्यानेजरले गर्छ क्या। र सँगसँगै मेरो बोस भनेको डक्टर हुन्छ होइन, होल पल्टनको बोस त अब कर्नलै हुन्छ, तर त्यो आफ्नो आफ्नो ब्रान्चभित्र पनि आफ्नो बोस हुन्छ, डक्टर हुन्छ। उसँग काम गरिसकेपछि मैले पछि लास्टमा 2 वर्ष म रिटायर हुनुभन्दा अगाडि त्यो आर्मी मेडिकल हेडक्वार्टरमा मैले इन्स्ट्रक्टरको रूपमा काम पाएँ क्या। इन्स्ट्रक्टर भनेको टिचरै हो। त्यहाँभित्र चाहिँ हाम्रो सिपाहीलाई मात्रै होइन कि तालिम दिने, त्यो गोराको सिपाहीहरूदेखि लिएर सिनियर ऱ्याङ्कहरूलाई फिल्ड मेडिकल फर्स्ट एड ट्रेनिङहरू भन्छन् कि, त्यो दिन मैले पाउने बित्तिकै म रिटायर हुने बेलामा इन्डियाको कर्नल दुबारी भन्ने एकजना हाम्रो मेरो कमान्डको मान्छे परेको थियो। त्यो अब इन्डियन सोसाइटीको भएको भएर युकेमा बसे पनि उसले चाहिँ अब हाम्रो कुरा मिल्थ्यो क्या अलि राम्रो होइन। अनि त्यसपछि मैले एकचोटि यसरी बेलुका चाहिँ पार्टी जस्तो थियो, पार्टीको बेलामा म अब रिटायर हुँदैछु कर्नल साहब, मैले नेपालमा के गर्दा राम्रो हुन्छ होला भनेको, उसैले भन्यो क्या, उसैले भनेको तैँले यत्रो मेडिकलमा एक्सपिरियन्स लिइसकेको छ, नेपालमा गइसकेपछि तैँले सबभन्दा राम्रो नर्सिङ होम खोल भन्यो क्या। उसले दिएको आइडिया मलाई रातभरि सोचेँ, उसले भनेको कुरा मलाई बहुत लाग्यो, ठिक कुरा भन्दैछ है भनेर। अनि त्यसपछि भोलिपल्ट उसलाई अफिसमा मैले भेटेर गएर भेटेर, ल कर्नल साहब म चाहिँ अब रिटायर पछि म डेफिनेटली म मेडिकल के अरे नर्सिङ होम खोल्छु, कसरी खोल्नुपर्छ नर्सिङ होम, के के आवश्यक हो, मलाई एउटा डकुमेन्ट बनाइदियो भने मैले रिक्वेस्ट गरेँ। उसले एक हप्ता कि 10 दिनपछि मलाई यत्रो डकुमेन्ट अझैसम्म मसँग बनाएर दियो। नर्सिङ होम खोल्नलाई के के गर्नुपर्छ, कसरी जाने होइन, सबै कुराहरू उसले लेखेर दिइसक्यो, फाइल फोल्डर रेडी थियो। म निस्किसकेपछि आएँ काठमाडौँमा, हाम्रो रिसेटलमेन्ट कोर्स भन्छ, अब फेरि नेपालको वातावरण कसरी भिज्ने पनि सिकाउँछ क्या यहाँ होइन। आइसकेपछि त्यो सिक्दै गर्दाखेरि मलाई युएसएबाट एउटा भिजा आयो। भिजा के को लागि आयो भने म मेडिकल ब्याकग्राउन्ड मेरो भएको भएर मैले युएसएको के अरे यो के भन्छ रग्बी क्लबको फर्स्ट एडरको रूपमा काम गर्नलाई मैले भिसा पाएँ कि होइन। भिसा त पाएँ, भिसा पनि आयो, म तुरुन्तै म जान पाउँथेँ, तर मैले त्यो भिसालाई होल्ड गरेँ। किन होल्ड गरेँ भने भर्खर म तालिम गर्दैछु, यहाँ घरै आइपुगेँ होइन। त्यसपछि होल्ड गरेँ। उसले चाहिँ 3 महिनाभित्र त उठ्दैनस् भने फेरि पाउँदैन भनेको थियो। त्यसपछि त्यो यहाँ नेपालमा आइसकेपछि मैले के गरेँ भने नर्सिङ होम त खोल्ने, अब म एक्लै त लगानी गर्नु सक्दैन। अघि भनेको हामी एकदमै ठुलो पैसा भएको मान्छे त होइन नि त, आफूलाई मात्रै सस्टेन गर्ने हो। यसको लागि चाहिँ मैले के सोचेँ भने अब हाम्रो साथीहरू यहीँ कोहलपुरमा भएको साथीहरू 8-10 जना लाउरेहरू हुनुहुन्थ्यो होइन, सबैसँग सेयर गरेर पैसा उठाउँ, बिस्तारै गर्नु पर्ला भनेर आइयो। आइसकेपछि एक हप्ता जस्तो घरमै अब छुट्टी छुट्टी बाँधियो। त्यसपछि मैले कोहलपुरमा 8-10 जना हाम्रो साथीहरू सबै बसेर एक दिन ल है साथीहरू, मैले चाहिँ एउटा प्रपोजल बनाएको छु, के छ भनेको साथीहरूले पनि इन्ट्रेस्ट देखाइहाल्नुभयो। अनि उहाँहरूलाई पनि किनभने उस लाग्यो कि भरोसा लाग्यो, किनभने म त्यो आर्मीमा हुँदाखेरि मेडिकलमै काम गरेको भएर होइन।
त्यसपछि तर मैले मेरो दिमागमा के क्लिक भयो भने ओके, यो भनेको बिजनेस हो, बिजनेसमा जानु त सजिलो छैन। अनि त्यसपछि हाम्रो चन्द्रबहादुर थापा र अमृत शर्मा गैरे भनेको चाहिँ चन्द्रबहादुर थापा हाम्रो फाउन्डरकै झकबहादुर थापाजीको भाइ, ग्रामीण विकास को म्यानेजर हुनुहुन्थ्यो। र अमृत शर्मा गैरे अहिले डक्टर हुनुहुन्छ, एमयुमा प्रोफेसर हो क्या। उहाँ दुईजना हाम्रै चिनजानको नजिकको सर्कलको मान्छे भएको भएर उहाँहरूलाई सोध्यौँ हामीले, ल हामी चाहिँ यस्तो खोल्न खोज्छौँ तर यो विषयमा बुझ्नु पऱ्यो, अनि कुन विज्ञहरूलाई राखेर बस्दाखेरि राम्रो होला भनेको उहाँहरूले चाहिँ अशोक बस्नेत सर चाहिँ अहिले महेन्द्र बहुमुखी क्याम्पसको लेक्चरर हो, होइन। अनि हाम्रो डाक्टर रामविलास गुप्ता प्रोफेसर, उहाँ रिटायर, रुपैडिया बस्नुहुन्छ उहाँ, त्यही महेन्द्र क्याम्पसमा पढाउनुहुन्थ्यो, होइन। अब दुईटालाई किन बोलाइयो भने उहाँ चाहिँ एकाडेमिकली भयो, अशोक सर चाहिँ बिजनेस पढाउने भएको भएर बिजनेसको उहाँले आइडिया दिन्छ भनेर हामीले उहाँहरूलाई बोलाएर त्यही कोहलपुरमा एकजना हाम्रो साथीकै घरमा बसेर ल हामी यो गर्न माग्छौँ, तपाईँहरूले कसरी चला, बिजनेस अगाडि बढाउँदा कस्तो होला भन्दाखेरि अशोक सरले चाहिँ बिजनेस कसरी गर्ने भन्ने आइडियाहरू दिनुभयो, नेपालको ऐन कानुनका कुराहरू, होइन। अनि गुप्ता सरले चाहिँ पढाइ सम्बन्धीका कुरामा अलिकता बढी फोकस गर्ने। अनि गुप्ता सरले चाहिँ के भन्नुभयो भने तपाईँहरू अहिले कतिजना हुनुहुन्छ? 15-20 जना। तपाईँहरूको आफ्नै बच्चाहरू कतिजना दाहिने बायाँ पढ्छन् स्कुलमा भन्दा इभन मेरो पनि लिटल एन्जल्समा के अरे काठमाडौँ के अरे नेपालगञ्जको एन्जल्स स्कुलमा मेरो दुईवटा छोराहरू पढ्थे, एउटा 8मा पढ्थे, एउटा चाहिँ 3मा पढ्थे, कान्छो छ जुन कान्छोले चाहिँ यहीँबाट सिकिदियो। अनि उहाँले के भन्नुभयो भने नर्सिङ होम खोल्नुभयो भने पैसा चाहिँ बहुत कमाउनुहुन्छ, होइन, तर स्कुल खोल्नुभयो भने तपाईँको आफ्नो बच्चा र समाजलाई शिक्षा दिनुहुन्छ। अनि रामविलास गुप्ता सरले स्कुल खोल्नुहोस् भन्नुभयो। ठिकै पनि लाग्यो फेरि हामीलाई, होइन। ठिकै किन लाग्यो भने हो, हाम्रै साथीहरूको हिसाबले त 65 कि 66 जना बच्चाहरू त पढ्दै रहेछ दाहिनेमा सबै। अनि हामी पैसा तिरेर पढाएको छ नि त अरूमा, किन त फेरि आफ्नो स्कुल खोलेर नपढाउने त, बरु पैसा तिर्ने आफ्नो स्कुललाई पनि खोलौँ भन्ने चाहिँ लाग्यो। र अल अफ सडन चाहिँ मेरो त्यो युकेबाट बनाएर ल्याएको नर्सिङ होमको फाइल चाहिँ तल पऱ्यो। तर मलाई चुनौती भयो, साथीहरू ल खोल्ने पैसा लगानी गरौँ, तर अब तपाईँले नै अध्यक्ष गर्ने, तपाईँले लिड गर्ने हो भन्नुभयो। समस्या कहाँनिर, मेरो एजुकेसन ब्याकग्राउन्ड पनि होइन, अर्को कुरो नेपालमा शिक्षा ऐन भनेको के हो थाहा छैन, होइन, शिक्षाको प्रणाली भनेको के हो पनि थाहा थिएन। तर मलाई के थाहा छ भने म व्यवस्थापन हेर्न चाहिँ सक्छु, म्यानेजमेन्ट म गर्न सक्छु। म आर्मीमा हुँदा प्र्याक्टिस म्यानेजरको रूपमा काम गरिसकेको छु कि ब्रिगेडियर जेनरल लेभलहरूको पनि मैले एडमिनिस्ट्रेटिभ कुराहरू हेरिसकेको छु नि त। त्यसपछि ल ठिक छ गर्ने भनिसकेपछि हाम्रो चाहिँ अल अफ सडन स्कुल नै खोल्नेमा आयो। तर स्कुल खोल्ने क्रममा थुप्रै मेरा रिजर्भेसनहरू थिए, होइन। पहिला शिक्षा ऐन भनेको के हो, नेपालको शिक्षा प्रणाली के हो, किन हामी आर्मीमा त यो सबै कुराहरू के गर्दै गर्दा पनि गरेपछि गर्छ सबै सिक्ने काम भयो।
कस्तो छ?
तर त्यो सिक्ने काम त कोबाट भयो भने त्यो अघि मैले नाम लिएका डाक्टर अमृत शर्माहरू उहाँहरूबाट सिकिएको। किनभने म त काँचो 18 वर्षको उमेरमा लाउरे भएर गइयो। त्यति बेला हाम्रो विद्यार्थी लेभलमा राजनीतिक भन्ने पनि हुन्थेन, गाउँतिरको स्कुलहरू केही थाहा त हुन्थेन, होइन।
थाहै छैन।
अब अलि सहरमा त विद्यार्थी सङ्गठन के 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 हुँदो रहेछन्, अब त्यो पनि हामीलाई थाहा थिएन। त्यसपछि त्यो हुँदै आइसकेपछि स्कुल चाहिँ खोल्ने नै भयो। तर मैले रिजर्भेसन के राखेँ, कम्तीमा पनि हामी 2 देखि 5 बिघा जग्गा किनौँ यदि खोल्ने नै हो भने, आफ्नै भित्र सबै कुरा संरचना तयार गरेर। जस्तै मैले मेरो ड्रिम के थियो भने आर्मी क्याम्पको, तपाईँ आर्मी क्याम्पमा पस्ने बित्तिकै उसको फुटबल ग्राउन्ड त्यहीँ हुन्छ, खेल्ने ठाउँ त्यहीँ हुन्छ, होइन, होस्टेल त्यहीँ हुन्छ, सबै चिज हुन्छ, क्यान्टिन त्यहीँ हुन्छ, गाडी डिपार्ट सबै हुन्छ।
हरेक कुरा।
त्यो कन्सेप्टमा भने खोलौँ, होइन भने ल म खोल्दिनँ भने, किन मलाई, किनभने भोलि म अध्यक्ष भइसक्यो भने त व्यवस्थापन मिलाउनु पऱ्यो नि त, व्यवस्थापनलाई त ठुलो लगानी हुन्छ।
जग्गा भेटिएन भने फेरि संरचना बनाउन।
त्यसपछि हामीले के राख्यौँ भने कोहलपुर चौराहादेखि 5 किलोमिटरको डायमिटरमा जहाँ जग्गा पाइन्छ त्यहीँ किन्ने भन्ने पनि निर्णय गरेँ। 5 बिघै जग्गा पनि। तर खोज्दै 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 जाँदा कहीँ जग्गा पाइएन। अलि टाढा जाँदा पाइयो, नजिक पाइएन। यो चाहिँ बर्दुवाको जमिदारको 2.5 बिघा जग्गा हो, ल यहीबाट सुरु गरौँ, पछि थप्दै जाउँला पनि, होइन। थप्नु पनि हामी रेडी भएको थियौँ। तर समस्या के भयो भने 56मा यो जग्गा किन्यौँ, शैक्षिक सत्रको 57मा स्कुल सुरु भयो। 57-58मा माओवादीको जुन आन्दोलन थियो अथवा भनौँ न लडाइँ पिक भएर आयो क्या एकदम। अब निजी विद्यालय त फुल झाडु लगाएर फाल्ने नै थियो नि त स्लोगन उनीहरूको। त्यो भइसकेपछि मैले प्रमोटरलाई फेरि पैसा उठाएर जग्गा फेरि थप्ने भन्नेतिर हाम्रो मन ध्यान गएन क्या। किन गएन त भने अब भविष्य छैन निजी विद्यालय, होइन।
के हुन्छ के हुन्छ अब भन्ने।
एकातिर त्यो गयो भने अर्कोतिर साथीहरूले पैसा किन किन दिने त भयो त, किनभने उहाँहरूले पैसा दिएर भने बल्ल बनाउने हो। र त्यति बेला फेरि अर्को कुरो के, म पेन्सन आउँदा त्यति बेला मेरो पेन्सन चाहिँ 4300 रुपियाँ थियो, जुन कि त्यति बेलाको अधिकृतको तनखा पनि 4300 थियो। किन माने मैले भन्दैछु भने हामीले टिचरलाई त्यति बेलादेखि नै गभर्मेन्ट स्केल दिन्थ्यौँ कि। अनि त्यो स्केल हेरेको महावीको थर्ड क्लास टिचरको 4300 अथवा अधिकृत लेभल हो नि त, हुँदो रहेछ क्या। र मेरो पेन्सन चाहिँ ठ्याक्कै त्यति थियो। र त्यति पैसाले जान केटाकेटी पनि पाल्नु पऱ्यो बिचरा, अब सबैले कहाँबाट पैसा दिने त? अब पहिला अलिअलि सेभ गरेको पैसा उनीहरूले बिचरा घर जग्गा बनाइसक्यो, जग्गा किनेको छ, क्यास पैसा उनीहरूसँग थिएन, पैसा पनि थिएन। म तपाईँलाई भने 81 लाख रुपियाँ पैसा उठाएर 19 लाख रुपियाँ जग्गामा लगाइहाल्यौँ। त्यसपछि 2-3 लाख रुपियाँमै भवन बनाउन सुरु गरेको हो कि, आँटै आँटले हो, ए बनिहाल्छ होइन। त्यसपछि दुईवटा बस पनि किनिहाल्यौँ। ल हेर्नुहोस्, उठ्यो पैसा केही नउठेको।
कतिजना विद्यार्थीबाट सुरु भएको थियो?
सुरुमा हामीले 5 कक्षासम्म खोलेको एकैचोटि 165 जना विद्यार्थी हो 5 कक्षासम्म। अनि 8 जना शिक्षक कर्मचारीबाट सुरु गरेको हामीले। यो त जङ्गल थियो, यसलाई भित्र जङ्गल भन्थ्यो कि ए लाउरेहरूले के गरे होला त्यो जङ्गलभित्र किन स्कुल खोलेको भन्ने त कोलपुरका साथीहरूले भन्थ्यो नि त, यहाँभित्र आउँथेन। अनि अर्को बाटो थिएन केही पनि। र मैले के हेरेको थिएँ भने स्कुल चाहिँ सहरमा खोल्नुहुन्न, सहरभन्दा बेग्लै, त्यो आवाज हुनु भएन, हो हल्ला हुनु भएन। मैले त्यो कन्सेप्टमा खोलेँ नि त। यो त साथीहरूले त बजारमै पनि पाइन्थ्यो नि त जग्गा, अलिकता महँगो पर्थ्यो होला, केही थिएन। त यो पनि हामीले 39,000 चान्चुनमा किनेको, पक्का पक्का यहाँ अरू पब्लिकले किन्ने बेलामा 25,000 रुपियाँ कट्ठा रहेछ, तर हामी चाहिँ फसिहाल्यौँ। हामीलाई चाहिँ अब लाउरेको पैसा छ भने हामीलाई 39,000मा पारिहाल्यो, जग्गा किन्नै पर्ने छ। तर त्यति बेला हामीले 5 बिघा किनेको भए सायद हामी जग्गाबाट पनि धेरै माथिल्लो हाम्रो आफ्नो प्रपर्टी बन्थ्यो क्या। त्यो चाहिँ हुन सकेन। तर त्यो नहुनुको पछाडि चाहिँ माओको इन्सर्जेन्सीको कारणले त्यो चाहिँ हामी अलिक ब्याक हुनु पऱ्यो अथवा डिफेन्सिभमा बस्यौँ। र त्यसपछि स्कुल खोल्ने त्यहाँबाट जागेको कि।
जस्तै यो अब यत्रो यो यस्तो अवस्थामा अब छोड्ने कि के गर्ने भन्ने अवस्थामा जस्तै पारिवारिक अवस्था चाहिँ तपाईँले साथ चाहिँ कतिको पाउनु भइहाल्छ, नगर्नुहोस् अब भइहाल्छ, किन यस्तो गर्नुहुन्छ भन्ने पनि थिए कि होइन गर्नुपर्छ? जस्तै तपाईँको जुन आँट छ त्यसमा पनि त अब कसैको साथ त चाहिन्छ पक्कै पनि। अनि म्यामको साथ चाहिँ तपाईँलाई कस्तो रह्यो र पारिवारिक ब्याकग्राउन्डबाट चाहिँ के भन्नुहुन्थ्यो?
एकदम राम्रो कुरा गर्नुभयो। 2007 भनेको उताको वर्ष है, त्योभन्दा अगाडि हामी रिटायर भएको लाउरेहरूलाई बेलायतमा बस्न दिन्थेन नि त। त्यसपछि सेकेन्ड करियरमा कोही ब्रुनाईतिर, कोही हङकङतिर सेक्युरिटी गार्ड के केमा जागिर गर्न जान्थे, त्यो भिसा सिस्टममा अनि आउने हो। 2007 पछि ब्रिटिस सरकारले ब्रिटिस आर्मीमा काम गर्ने गोर्खालीहरूलाई बेलायतमा बस्न सक्ने भिसाको सुविधा दिने भयो भनेको सबै उतै गएर बस्नु पाए, म पनि बस्नु पाएँ। अनि त्यो भइसकेपछि त सबै सञ्चालकज्यूहरू त अब सुरु गरिहाल्यो उता हिँड्नलाई छोराछोरी लिएर, होइन। अनि मलाई चाहिँ समस्या भएको, किन भएको त भन्दा मैले जिम्मा लिइसकेँ यो स्कुल चलाउँछु भने, मेरो पनि त छोराछोरीहरू छन्, मेरो पनि परिवारलाई त बेलायत गएर चिसो ठाउँमा बस्न मन लाग्छ। तर मैले त्यहीँबाट चुनौती के लिएँ भने मैले त्यसलाई सेक्रिफाइस गरिदिएँ नि। अब मैले कि जिम्मै लिनुहुन्थेन, जिम्मा लिइसकेँ किन बम पनि पड्क्यो नि त यहाँ गोर्खामा त। 61 सालको पाँचौँ पेपर, एसईको पाँचौँ पेपरको राति चाहिँ पड्किएको क्या, होइन। यो अगाडिको ढोका छ नि त मलाई अहिले आएको, त्यो ढोका सोका सबै उडाइदिएको थियो नि। राति आएर त्यो के भन्छ सकेट बम, के अरे बाल्टी बम राखेर सेक्युरिटी गार्डलाई घोप्टो बनाउनु पठाएर पड्काइदिएको नि राति। एसी चल्दै गरे बेला के थियो भने माओवादीले के भनेको थियो भने सुरक्षाकर्मीको घेरामा राखेर यसरी चलाउन नपाइने भन्थ्यो क्या। अब हामीले गर्दैन सुरक्षा त हामी त स्कुल पो दिएको त, सुरक्षा त सिडिओले खटाउँथ्यो नि त, होइन। परीक्षा उसले खटाउँथ्यो, पड्काइदियो। पड्काइदिइसकेपछि दुईवटा कुरा आएको क्या, तपाईँको साथीहरू सब उता गइसक्यो, म मात्रै छु, स्कुलले राम्रो पिकअप पनि लिन सकेको छैन, त्यही माथि फेरि अब फुल झाडु भन्ने छ, सुरक्षा के हो के हो हाम्रो अवस्था चाहिँ थाहा छैन। त्यसपछि चाहिँ सबै साथीहरू उता सेटल भइसक्यो। अब मैले के गर्नु, दबाब त आयो नि त परिवारहरूबाट, ल हामी पनि जाने, हाम्रो छोराहरू पनि लाने,
अब यहाँ किन यस्तोमा बस्ने भन्ने पनि आयो होला।
तर एउटा सुविधा के दियो भने ब्रिटिस सरकारले भिसा लिन पायो, तर नेपालमा बसे पनि दिने भयो क्या। त्यो कारणले के गरेँ मैले भिसा चाहिँ सबैको लिइदिएँ, होइन। लिइसकेपछि ल अब हामी 2-2 वर्षमा बरु घुम्न जाने, हामी नजाने भनेर अहिलेसम्म पनि मसँग भिसा छ नि त, म उतै गएर सेटल भयो भने बस्नु पाउँछ। तर अब जेठो छोरो त आर्मीमै भएको भएर उसलाई समस्या भएन, कान्छोले पनि त्यो सुविधा पाएको भएर अहिले युकेमै छ नि त ऊ, होइन। मात्रै बुढिया र म चाहिँ यहाँ छु। तर मैले के लाग्यो भने म त त्यति बेलैबाट यो बिजनेस गर्छु नेपालमै भनेर किन आएको भने म फेरि गएर सुरक्षाको गार्ड गर्न जाने होइन, मैले नेपालमै केही गर्नुपर्छ भनेर फर्किआएको। त्यो कारणले मैले चाहिँ मलाई परिवारबाट पनि सपोर्ट भएकै छ, नभएको होइन, किनभने साँझ बिहान स्कुल दगुर्दा त खाना बनाएरै खुवाएको छ नि त, होइन, मेरै पछाडि त हिँडेको छ नि त। त्यसले गर्दा सपोर्ट नपाएको होइन, तर कहिलेकाहीँ बस्दाखेरि साथीहरू गएर बेलायतमा त घर किनिसक्यो अरे, बेलायतमा आफ्नो घर छ अरे, के के भन्ने त हुन्छ, होइन। तर मलाई त्यो ग्रानी छैन कि, किनभने सम्पत्ति भनेको मैले अघि भने हामी brought to be middle class family हो क्या, हामी अलरेडी मिडल क्लास हो, जिम्मेदारको बच्चाहरू त्यस्तोहरू त होइन नि त।
कोलपुर चाहिँ बसाइसरे चाहिँ कति सालमा झर्नु भएको थियो के र त्यहाँबाट यता चाहिँ के कारणले?
यस्तो छ, 29 सालमा मेरो दैलेख जिल्ला मेरो बाजे र बज्यैले अब सबै चार भाइहरू लाउरे भइसक्यो, मेरो बाबा र बाजे मात्रै किसान भाइ, सबै परिवार हेरिदिनु पर्ने। अनि त्यहाँ दुःख भयो, पहाडको ठाउँमा त्यति सजिलो त छैन नि। अनि अब छोराहरूले अलिअलि पैसा कमाएको भएर अलिअलि पैसा लिएर त्यति 2-3 हजार रुपियाँ लिएर गएको थियो, तराईमा त 2-4 बिघा जग्गा पाइहाल्थ्यो। उहाँ सबभन्दा पहिला चाहिँ यो राजापुर भन्ने ठाउँमा जग्गा हेर्न जानुभएछ क्या। त्यसपछि त्यहाँ चाहिँ को कोले चाहिँ ल त्यहाँ त भल पस्छ अरे, डुबान हुन्छ अरे भनेपछि फेरि फर्केर यो जहाँ अहिले हामी बस्यौँ जबदमा, त्यहाँ आइसकेपछि त्यहाँ हाम्रै त्यो गाउँतिरको मान्छेहरू चाहिँ के गरेर रहेछ भने त्यहाँ जग्गा फडान गरेर ऐलानीमा बसोबास गर्दा रहेछन्। जुन कुरा हाम्रो फाउन्डर रामबहादुर बस्नेत सर अस्ति बित्नुभयो नि, उहाँहरूको हाम्रो दैलेख जिल्ला एकै ठाउँ भनौँ न नजिक नजिक ठाउँको बस्ने। अनि बाजेलाई पनि के लाग्यो भने ए हाम्रै एरियाको हो, यहीँ रहेछ, यहीँ किन्ने भनेर उहाँले जग्गा सग्गा किन्नुभयो। किनिसकेपछि उहाँको बिक्री गर्नु भएन, उहाँको साइला छोरालाई दिनुभयो सबै सम्पत्ति। तैँले यता सम्पत्ति नखोज्ने, यो तैँले राख्ने, अब उतातिरको चाहिँ म चार भाइलाई दिने भनेर त्यो कन्सेप्टमा चाहिँ 29 सालमा हामी जबदोबामा चाहिँ बसाइआएको।
जस्तै अब हामी तपाईँको पारिवारिक भन्दा म थोरै भिन्नाएँ, अब कार्यक्रमको समय पनि सकिने लागिसकेको छ, शिक्षातिर जान्छौँ। अहिले शिक्षालाई चाहिँ तपाईँले विशेष गरेर प्राथमिकता चाहिँ केलाई दिनुभएको छ? आगामी चाहिँ विद्यालयको चाहिँ रणनीति चाहिँ के छ?
यस्तो छ, अब यो विषयमा मैले हजुरलाई भन्छु, 23औँ वर्षमा आइसकेपछि 2060 सालको पहिलो एसएलसी ब्याच हो हाम्रो। अहिले आएर यो 22औँ एसएलसी ब्याच गयो। 22औँ एसएलसी ब्याच जाँदाखेरि करिब करिब 4000 विद्यार्थी निस्किसकेका छ। 2065 सालमा हामीले साइन्स खोल्यौँ र 66मा म्यानेजमेन्ट, त्यो पनि 16-17औँ ब्याच पठाइसक्यौँ। धन्नै धन्नै 700-800 विद्यार्थी गइसकेका छ। ती विद्यार्थी भनेको हाम्रो यहाँको ब्रान्ड हो, त्यो इतिहास हो क्या। मलाई गौरव कहाँनिर छ भने यहाँबाट पास आउट भएर गएको विद्यार्थी मैले थाहा पाएको सम्ममा 0.1% बच्चा बाहेक कोही बिग्रेको छैन। तपाईँ अहिले कोहलपुरमा हेर्नुहोस्, अडिट एसोसिएसन कन्सल्टेन्सी हाम्रै विद्यार्थीहरू छन्। इन्जिनियरिङ कन्सल्टेन्सी कोहलपुरमा हेर्नुहोस्, सबै हाम्रै यहाँबाट पास आउट छन्। र कुनै पनि विदेशतिर गए पनि तलको तहसम्मदेखि लिएर माथिको तहसम्म हाम्रो विद्यार्थीहरू छन्। अहिले नासाको साइन्टिस्टमा हाम्रो यहीँ पढेको विद्यार्थी नासाको साइन्टिस्टमा छ। यसको त इतिहास फरक छ कि हामीले के कति कमायौँ, यही हो सम्पत्ति। हिजो 2.5 बिघा जग्गा थियो, अहिले 9 बिघा जग्गा छ क्या हामीसँग। हिजो एउटा भवनबाट सुरु गरेको यही हो, अहिले जे देख्नु भएको छ। यो त बाबा भगवान्, यो गोर्खाको लगानीको मेरो मात्रै होइन कि यो समाजको, यो कोहलपुर नगरपालिकाको मेयरको सम्पत्ति हो, बुझ्नु पऱ्यो नि होइन। चाह्यो भने सरकारीकरण गर्न सक्छ, शिक्षालाई लिनुपर्छ, राज्यको दायित्व हो। तर उसले गर्न नसकेको कारणले हामीले गरेका छौँ मात्रै हो नि। क्वालिटी तिनीहरूले पढाइदियो, पैसा दिएर कसले पढाउँछ हजुर? पढाउँदैन नि। तसर्थ मैले भन्न खोजेको हामी इतिहास बनाइसकेका छौँ। अहिले फेरि त्यो इतिहास मेट्नलाई पनि प्रोपागान्डाहरू भइरहेको छ कि यो कोहलपुर क्षेत्रमा, जुन कुरो भर्खर 8 कक्षाको रिजल्टलाई देखाएर हाइलाइट गर्ने, गोर्खालाई हामीले जितिसक्यौँ। I think गोर्खालाई जित्न त बहुत टाइम लाग्छ। हाम्रो आफ्नो एउटा एथनिक छ नि, हाम्रो पनि एउटा के भन्छ एउटा गाइडलाइन छ होला नि हामीसँग होइन, त्यो टिम छ क्या मसँग त। यो बाहिरको मान्छेलाई प्रोपागान्डा बनाउने मान्छे पालेर, गुन्डा पालेर, के पालेर म चाहिँ गोर्खाले कहिले पनि गर्दैन। झुटो हरकत देखाउनलाई होइन, बाहिर बाहिर गएर तिनीहरूलाई लबिङ गर्न हामी त्यो सत्य कुरा हामीले गरेका छैनौँ। त्यो भएर हामी यहाँसम्म टिकेका पनि छौँ, हाम्रो इतिहास बनेको छ। तसर्थ अब तपाईँकै कुरामा म गएँ, पञ्चवर्षीय कार्य गुरु योजना हामीले ल्यायौँ क्या। 23औँ वर्षमा आइपुग्दा अथवा 22औँ वर्षमा आइपुग्दा अब हामी एकताका पिकमा थियो नि त, अहिले हामी यहाँनिर छौँ कि फेरि यस्तो भयो। कुनै पनि चिज चाहिँ के भन्छ भने एकचोटि टपमा पुग्छ, त्यसपछि ड्रप त हुन्छ हुन्छ त, कि ब्यालेन्स गर्न सक्नु पऱ्यो, होइन भने ड्रप हुन्छ होइन जे पनि। त्यसले गर्दाखेरि सधैँ पिकमा गयो भने त त्यो कहाँ पुग्छ पुग्छ नि। इन्डियाको अम्बानीले छोराको बिहामा कति कति खरब पैसा खर्च गरे होइन, त्यो अवस्था होइन कि। तर हामीले के गर्यौँ भने त 20 वर्ष 22 वर्षसम्म चाहिँ हाम्रो संरचनाले, हाम्रो सिस्टमले एकदम काम गर्यो। अब त्यो स्ट्याग्नेन्ट भयो। अब हामी फेरि यु टर्न गर्नुपर्छ भनेर पञ्चवर्षीय गुरु योजना ल्याएका छौँ कि। त्यो भित्र हामीले दुईजना शैक्षिक विज्ञहरू चलाएका छौँ नि त होइन। डाक्टर गोविन्द ढकाल प्रोफेसर हो, टियुबाट रिटायर हुनुभयो, हाम्रो शैक्षिक सल्लाहकार नियुक्ति गरेका छौँ। अहिले हालैमा एज अ फुल टाइम भनौँ त पनि हुन्छ, ढुडी राजगिरी जो ट्रेनर हो, अहिले काठमाडौँ युनिभर्सिटीमा पिएचडी गर्दै हुनुहुन्छ, उहाँलाई कन्सल्टेन्सीको रूपमा वार्षिक के अरे 4.5 लाख रुपियाँ पे गरेर हामीले राखेका छौँ। किनभने शिक्षा क्षेत्र चाहिँ मैले मात्रै भनेर हुन्न, मैले त व्यवस्थापक मात्रै, मलाई यो एबिसिडी कता फर्काएर पढाउने मलाई थाहा छैन होइन। अहिले एबिसिडी किन सिकाएको, भोलि गएर डिग्रीमा जाँदा उसले त्यो एबिसिडी कहाँ काम लगाउने भन्ने विज्ञलाई थाहा हुन्छ नि, मलाई थाहा हुँदैन। कोही नेताहरूले चाहिँ बाहिर आएर चाहिँ म अब शैक्षिक हब बनाउँछु भनेर गफा नलाउँदा हुन्छ कि।
कि भने शैक्षिक विज्ञलाई बोलाएर शैक्षिक विज्ञलाई बोल्न लाउनु पऱ्यो कि हो किन भन्नुहोस् न। हामीलाई अहिले क ख ग घ किन लेख्न सिकाइएको छ त भन्दा ती अक्षर जोडेर कक्षा 5 6 पुग्दाखेरि शब्द लेख्न सक्नु भनेर सिकाइएको छ। विज्ञले त त्यो सोचेको हुन्छ नि त, होइन? अब पछि चाहिँ यो अहिले भनौँ न तपाईँ अहिले बिस्तारै निजी विद्यालयमा अनिवार्य चाहिँ सोसल स्टडिज नेपालीमा लेख्ने बनाइदियो। पहिला त इङ्ग्लिसमै थियो नि, होइन? इभन 11-12 मा पनि नेपालीमा लेख्ने बनाइदिइसकेको छ। किनभने नेपालीको विज्ञहरूले भाषामा कमजोरी भयो भने सोचे नि त। त्यो कारणले गर्दाखेरि अब यो पञ्चवर्षीय गुरु योजनाभित्र हामीले के ल्यायौँ भने त अबको शताब्दी भनेको IT जमाना हो। कोरोनाको बेलामा हामीले भोग्यौँ त्यो। विश्वको सबै विद्यालयहरू कोरोना भए पनि अनलाइन क्लास सुरु भयो। नेपालमा 6 महिना थप्पै भयो, जुन गोर्खा पनि हो। तर यही गोर्खा स्कुल हो सबभन्दा पहिला जुम क्लासरुम सुरु गर्ने। म तपाईँहरूलाई इतिहासमा नेपालगञ्जको एउटा घर भाडा लिएर नेपालगञ्जको टिचरले त्यो कोठामा जाने, स्प्रे गर्ने, होइन, त्यसपछि त्यहाँ पसेर पढाउने, त्यो निस्किएपछि अर्को टिचर आएर पढाउँथ्यो। यहाँ हामीले 5वटा क्लासरुम चलायौँ अनलाइन क्लास। गार्जियनहरूले त टोकाइदिनु भने ए बच्चालाई कहाँ नेट छैन के छैन पनि भयो। तर किनभने अवस्था जस्तो आउँछ त्यसमा नाच्न सक्नुपर्छ। त्यसले गर्दाखेरि हामी पञ्चवर्षीय गुरु योजनाभित्र के ल्याएको छौँ भने पहिला नम्बर कुरो अबको शिक्षा चाहिँ व्यवहारिक हुनुपर्छ। हामीले गाउने काम मात्रै भयो क्या, होइन, मार्क्स मात्रै हेऱ्यौँ तर यथार्थ उसको चौतर्फी विकास भन्ने कुरालाई हेरेनौँ। त्यही भएर अब हामी चाहिँ एबिएल र पिबिएल भन्छौँ, एक्टिभिटी बेस्ड लर्निङ र प्रोजेक्ट बेस्ड लर्निङमा सुरु नै गरिसक्यो। त्यो ढुडी सरले जिम्मा लिइसक्नुभयो। तलको क्लास त हामी सुरु नै गरिसक्यौँ, अब बिस्तारै माथि ल्याउँदैछौँ। एकैचोटि फेरि क्लास 10लाई त्यो गर्दा झन् कन्फ्युजन हुन्छ नि त। अर्को IT, अब हामी डिजिटल स्कुल बनाउँछौँ भनेको अहिले सुरु भइसक्यो। क्लासरुममा एटेन्डेन्स हुन्छ, क्लास टिचरले टुङ्गो यहाँ पठाउँछ, यहाँ स्क्रिनमा आउनुहुन्छ कि कुन क्लासमा कतिजना एब्सेन्ट छ, कतिजना इन छ भनेर। त्यो एउटा सेन्स। भोलि जसले गाडीको सुविधा चलाएको छ, बच्चा चाहिँ गाडीमा इन हुने बित्तिकै गार्जियनलाई टिङ्ग मेसेज जान्छ। अबको जमाना यो आइसक्यो कि बच्चा, मेरो बच्चा स्कुल पुगी पुगेन, स्कुलबाट निस्क्यो कि निस्किएन, बस स्टप आइपुग्यो पुगेन, त्यो पनि चाहन्छ कि। फुर्सद छैन नि अभिभावक, 2 मिनट पनि अभिभावक बाबा आमा जागिरे छ, होइन? निजी विद्यालय कसको लागि हो भने बाबा आमा जागिरे, बच्चालाई हेर्नु सक्दैन। बेलायतमा हेर्नुहुन्छ भने सरकारी स्कुलमा पढाउँछन्, तर बच्चा टाइममा अभिभावकले स्कुलमा लानै पर्छ, लिन जानै पर्छ, नत्र भने पनिसमेन्ट खाइहाल्छ। तर त्यही अनुसारको उनीहरूको वर्किङ our मिलाएको छ नि। बच्चाको स्कुल 8:30 बजे हो, अफिस 9 बजे, ठ्याक्क गयो, बच्चालाई स्कुल झार्छ, त्यसपछि ऊ आफ्नो अफिस जान्छ, अफिस छुट्छ, बच्चालाई पिकअप गरेर लिएर आउँछ। त्यो त साइन्टिफिक छ। तर हाम्रो ठाउँमा चाहिँ निजी विद्यालय अब काम गर्छ, किनभने बच्चा बिहानै ल्याइदिन्छ, स्कुल पढाइदिन्छ, बेलुका बाबा आमालाई ल्याउँदाखेरि घर लगेर छाडिदिन्छ। युलेन्स र रातो बङ्गाला त्यही हो नि त, किनभने त्यही भएर महिनामा 75,000 45,000 तिर्छ नि त। अब यहाँ हामीले एभरेजमा 4,000 फी हो। र त्यो युटर्नभित्र मैले आइटीलाई हामी फोकस गर्दैछौँ, प्र्याक्टिकल बेसमा गर्दैछौँ। त्यसपछि पढ्दै कमाउँदै क्लास 6 भन्दा माथिको नानीहरूलाई हामी पढ्दै कमाउँदै कार्यक्रम लागू नै गर्नेछौँ। यो हामी दर्ता प्रोसेसमा गइसकेका छौँ। कृषि समूह भनेर यहाँका शिक्षक कर्मचारीहरूलाई कृषि समूह दर्ता गर्छौँ। त्यो शिक्षक कर्मचारीको आफ्नै फाइदा हो त्यो। हामीले त्यो कृषिको जग्गा दिन्छौँ टिचरहरूलाई अब र विद्यार्थीहरूलाई दिन्छौँ। त्यहाँ जति उत्पादन गर्न सक्छौँ उहाँहरूकै हो त्यो। र सेम टाइम बच्चाले पनि किनेको, बच्चाले पनि कमायो नि त। र अन्तिममा गएर हामीले यहाँ भित्रका सुधार गर्नुपर्ने कुराहरू, स्मार्ट बोर्डका कुराहरू, त्यसपछि स्विमिङ पुलका कुराहरू, त्यसपछि हामीले जिम बनाउनेदेखि लिएर सम्पूर्ण कुराहरू र कम्प्लिट डिजिटलमा जान्छौँ हामी। र अबको विद्यार्थी हामी मार्क्समा हेर्दैनौँ। अबको विद्यार्थी जस्तै बुढा नीलकण्ठ स्कुल कहिले पनि बोर्ड टपेको छैन नि, तर त्यहाँ पढेको बच्चा विश्वमा बिक्री हुन्छ क्या। त्योमा के छ? गुणस्तर छ क्या।
तर हामी गुणस्तर अङ्कले मापदण्ड गर्दैनौँ, होइन। अबको गोर्खाको रिजल्ट हिजोको भन्दा घट्छ। किन घट्छ? मार्क्समा चाहिँ घट्छ, तर उसलाई व्यवहारिक बनाउनु त उसलाई अरू लोड आयो नि त, होइन। भोलि प्रेजेन्टेसन गर्न सकोस् कि उसले आफूले पढेको कुरा, सेल्फ प्रेजेन्टिभ होस् बनोस् भन्ने हामी चाहन्छौँ। त्यही तरिकाले अगाडि बढ्दैछौँ।
जस्तै कर्मचारीहरू अहिले चाहिँ धेरैजनालाई रोजगार पनि दिनुभएको छ, जस्तै पारिश्रमिकको कुराहरू पनि आउँछ होइन। यो चाहिँ यत्रोजनालाई मेन्टेन गर्न र पारिवारिक घर पनि समय दिनु पऱ्यो, अब यो अवस्था उमेर पनि त्यस्तै छ, यो चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
सबभन्दा पहिला त जुनै पनि काममा तपाईँले इन्जोय गर्ने हो क्या। तपाईँ इन्जोय गर्नु भएन, तपाईँ प्रेसरमा काम गर्दा त्यहाँ त काम नगर्दा हुन्छ लाइफमा। मेरो आफ्नो प्रिन्सिपल, जस्तै म आर्मीमा हुँदा मैले इन्जोय गर्नु पऱ्यो नि त, नभए त्यो आर्मीमा बसेर कामै लाग्यो नि। मैले यहाँ काम लिइसकेपछि म इन्जोय गर्ने हो, इन्जोय गरेर काम गर्ने हो। इन्जोय गर्दैन बरु राजीनामा लेखेर छोडिदियो हुन्छ कि, कुर्सी चाहिँ राखिराख्ने अनि समय नदिने। त्यसले गर्दाखेरि मलाई त त्यस्तो चुनौती, त्यस्ता चुनौती त काम गर्दा एउटा घरमा चारजना जान चलाउनु त कस्ता चुनौती हुन्छ भने यो त ठुलो फ्यामिली हो। सो लर्निङ नेभर एन्ड्स भन्छ। मैले त सिक्दैछु नि हजुर। हिजो आर्मीको कुरा सिकेँ, अहिले त नेपालको व्यवस्थापनको कुराहरू सिकेँ। तसर्थ यत्रो शिक्षक कर्मचारीको अगाडि, विद्यार्थीको अगाडि एउटा सानो बालबालिकासँग आफ्नो कुराहरू सेयरिङ गर्नु, उसबाट केही कुरा सिक्नु पाउनु पनि मेरो लागि ठुलो कुरा हो। सो I think म थकित छैन कि, मलाई थकाइ लाग्दैन होइन। तर मेरो कन्सन्ट्रेसन यहाँ मात्रै छ नि त, फेरि स्कुल खोल्ने अर्को बिजनेसमा लाग्ने चाहिँ मेरो छैन होइन। कतिपय ठाउँमा यस्ता भेटिएको पनि छ, एउटा शीर्षकमा लोन लिने, एउटा शीर्षकमा लगानी गर्ने, त्यसलाई भन्छ अस्तव्यस्त कि। अनि लाइफ मेरो अस्तव्यस्त केमा छ भने स्कुलकै काममा मात्रै, म अरूमा व्यस्त राख्दै राख्दिनँ।
हामी अन्त्यमा छौँ, अन्त्यमा त्यस्तो केही छुट्या छ भन्नै पर्ने?
अन्तमा शिक्षा भनेको चुनौती हो कि अहिलेको समाज अलि फरक ढङ्गमा छ। हाम्रो संस्कार रीतिरिवाज वेस्टर्नाइज भएको छ होइन। वेस्टर्नाइज इन the sense कहाँबाट भयो भने आइटीको कारणले सबै कुरा यहाँ मोबाइलमा यहाँ आइपुग्यो कि। तर त्यो कुरा कुन चाहिँलाई युज गर्ने, कुनलाई आफूले लिने, कुनलाई नलिने भन्ने कुराको एउटा सीमा राखिएन भने भोलि समाजमा हाम्रो संस्कार हराउँछ क्या। संस्कार हराउनु भनेको म अङ्ग्रेजी बोलेर मेरो काम छैन क्या, अथवा म नेपाली बोलेर मेरो संस्कार नै मलाई थाहा छैन, त्यो काम छैन। तसर्थ शिक्षा चुनौती छ। अब शिक्षामा दुईटा कुरा हामीलाई अहिले चाहिँ आएको, व्यवहारिक शिक्षा हामी बनाउनै पर्छ। व्यवहारिक शिक्षा भनेको म 8 क्लासमा पढ्ने एउटा छोरी हुँ, मेरो बाबा मम्मी घरमा नहुँदा मैले खाना बनाएर खान जानेको हुनुपर्छ क्या। अहिलेको 9-10 मा पढ्ने नानीहरूलाई can you make a cup of tea भनेको नो भन्छ, तर उसको मार्क्स हेर्नुहुन्छ भने 80-90% छ। यो कुरो चाहिँ समाजमा बिग्रिएको छ। तसर्थ व्यवहारिक शिक्षा दिनुपर्छ हामीले। यो मार्क्समा बस्ने हो भने हाम्रो काम छैन। तसर्थ हामी यसमा लागेका छौँ। सबै साथीहरूले जो जसले शिक्षामा हात लिनुभएको छ, यसरी जान पायो भने समाजको ठुलो विकास हुन्छ। तर मार्क्स आएको आधारमा रिजल्ट देखाएर यो खुसियाली मनाएर मेरो विचार हामी सफल हुँदैनौँ। किनभने त्यो बच्चा कहाँ पुग्यो हेर्ने हो क्या हामीले। मैले हजुरहरूलाई भने नि त 0.1% मेरो बच्चाहरू बिग्रेको छु, म नामै लिएर भन्नु भने एकजना विद्यार्थी यो के अरे पप लाइफमा बित्यो एकचोटि 3-4 वर्ष अगाडि, ओभरडोज के ड्रिङ्क खाएर होइन। र एकजना विद्यार्थी बिचरा के कोइराला यहीँनिरको +2 पढ्दै गरेको, रिजल्ट आएछ, बेलुका साथीहरूसँग पार्टी बस्यो, ओभरडोज गरेको मैले सुनेको थिएँ। अरू सब सफल छ। बरु यहाँ राम्रो पढाइ थिएन, अहिले राम्रो पढेर आएर उहाँ युनिभर्सिटी टपै भन्छ, कहाँ के टपै भन्छ। मेहनत गर्नुपर्छ भन्ने ज्ञान चाहिँ मैले दिन्छु। अस्ति पनि मैले क्लास 10 सम्म बसेँ है। अब मेहनत गर्दैन तिमीहरू पढ्दैन भने बरु छोड, बाबा मम्मीको पैसा पनि सेभ गरिदेऊ, त्यो बाबा मम्मीको पैसा त तिम्रै पैसा हो। मैले भन्ने गर्ने त्यो हो। र शिक्षक कर्मचारीहरूलाई पनि मैले के भन्छु भने तपाईहरूले जब कानमा जिम्मा लिएर बच्चालाई म शिक्षा दिन्छु भनेर लाग्नु भएको छ भने भगवानको नाममा राम्रो शिक्षा दिनु, टाइम पास गर्ने अधकल्चो शिक्षा नदिनुहोस् भन्छु म। यति मैले भन्नुपर्ने। तपाईँहरूले समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
सरले समय दिनुभयो, विशेष गरेर हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यो आज जीवनमा चाहिँ कति उतार चढाव आएर जीवन चाहिँ सङ्घर्ष रहेछ भन्ने पनि बुझ्यो, केही प्रेरणा पनि मिल्यो र समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को बसाइमा हामी भेट्नेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।
हस्, नमस्कार।